नमस्ते सम्पूर्ण साथीहरूलाई एडुसफ्ट प्लेटफर्ममा स्वागत छ। I hope मेरो आवाज तपाईँहरूले सुन्नु भएको छ। यदि मेरो आवाज तपाईँहरूले सुन्नु भएको छ भने एकचोटि थम्सअप गरिदिनु होला। शुभ प्रभात सबै साथीहरूलाई, गुड मर्निङ। यो सेसन हामीले खरिदारको तुफान सेसन गर्दैछौँ। हामीसँग जोडिनु भएको सम्पूर्ण साथीहरू जो एपबाट आउँदै हुनुहुन्छ सबैजना साथीहरूलाई नमस्ते। अलिकति ढिलो भयो, लागि क्षमा प्रार्थी छु। आजदेखि हिजो हामीले थोरै ओरिएन्टेसन गऱ्यौँ, आजदेखि हामी खरिदार तयारी तपाईँको सुरु गर्दैछौँ। डे 1, आज पहिलो दिन नेपाली माध्यममा हामी गर्दैछौँ खरिदारको तयारी यो ब्याचको है। अब आउने ब्याच जुन चाहिँ 2082-83 मैले हिजै भनेको छु, अब अङ्ग्रेजी ब्याचमा पनि एडुसफ्ट एकाडेमीमा खरिदारको तयारी हुनेछ, यो पनि ख्याल गर्नुहोला। सो हामीले आजदेखि सुरु गर्दैछौँ सामान्य ज्ञान र तपाईँको चाहिँ करेन्ट एफेयर्स म तपाईँलाई चाहिँ आउने 15 दिन म तपाईँहरूलाई गराउँछु भने त्यसरी नै सुनिल सरले तपाईँहरूलाई चाहिँ बौद्धिक परीक्षण बेलुकाको सेसनमा गराउँदै हुनुहुन्छ है। सामान्य ज्ञानमा तपाईँहरूलाई म 500 प्रश्न गराउँछु भनेको छु बिहान 7 बजीदेखि। यसमा प्रश्नहरू म तपाईँलाई इक्जाममा आइसकेका र आउन सक्ने प्रश्नहरू तपाईँलाई म अभ्यास गराउँदिन्छु। त्यो पनि एपबाट जोडिनु भएको छ सबैजना साथीहरू केही न केही भन्नु पऱ्यो। यसको लागि शुल्क मैले तपाईँलाई भनिसकेको छु 500 र तपाईँहरू धेरैजना साथीहरूले पनि पाइसक्नु भएको छ। हामीसँग रेगुलर क्लासेसमा लागेको छैन। र पहिलो प्रश्न तपाईँले देख्न सक्नुहुन्छ सूर्य केन्द्रमा छ र सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहले परिक्रमा गर्छ भन्ने तपाईँले सर्वप्रथम 1543मा सार्वजनिक गर्ने वैज्ञानिक को थिए ल भन्नुहोस् त साथीहरू? Sir William Herschel, Galileo Galilei, Nicolaus Copernicus, 1543, यो पनि याद गर्नु होला। 1543 पुस्तकको नाम के थियो साथीहरू? On the revolution of heavenly spheres. किताब अङ्ग्रेजीमा लेखेको थियो, त्यही भएर मैले यहाँ नेपालीमा लेख्ने कुरै भएन। On the revolution of heavenly spheres. आवाज काट्नु छ एपबाट एकचोटि मलाई कन्फर्म गरिदिनु, आवाज काटेर आएको छ भन्नुभएको छ। आवाज एकचोटि हेरिदिनु। त्यो भन्ने व्यक्ति को हुनुहुन्छ साथीहरू? निकोलस कोपर्निकस। उहाँको जन्म पोल्यान्डमा भएको हो, यो कुरा पनि ख्याल गर्नुहोला, पोल्यान्डमा भएको है। अर्को वैज्ञानिकको नाम ग्यालिलियो ग्यालिली र त्यही सूर्य केन्द्रित सिद्धान्तलाई तपाईँको चाहिँ हो साँच्चैकै तपाईँको चाहिँ सूर्य केन्द्रमा हुन्छ र पृथ्वीले सूर्यलाई घुम्छ भन्ने तपाईँको चाहिँ वैज्ञानिक अर्का को हुन्? तपाईँको चाहिँ इटलीमा जन्मेका ग्यालिलियो ग्यालिली। यिनलाई पनि याद गर्नुहोला। ग्यालिलियो ग्यालिली टेलिस्कोप यिनले तपाईँको चाहिँ बनाएका थिए
र यिनले तपाईँको चाहिँ लेखेका पुस्तक चाहिँ एकदमै ख्याल गर्नु होला, दुईटा लिटल ब्यालेन्स र तपाईँको चाहिँ नेभरदलेस it moves है। यो दुईटा पुस्तक चाहिँ एकदमै ख्याल गर्नु होला, नेभरदलेस it moves है। यो दुईटा पुस्तक उहाँले लेख्नु भएको थियो। त्यसपछि शनि ग्रह पत्ता लगाउने, शनि ग्रहमा तपाईँको चाहिँ रिङ छ भनेर पत्ता लगाउने, जुपिटर तपाईँको चाहिँ जुन चाहिँ बृहस्पति छ, बृहस्पतिका चारवटा उपग्रह पत्ता लगाउने, ग्यानिमेड, क्यालिस्टो, लो, युरोपा है, यी पत्ता लगाउने तपाईँको चाहिँ को हुन्? ग्यालिलियो ग्यालिली। हजुर एकचोटि एपका साथीहरूले एकचोटि मलाई भनिदिनुहोस् त, एपबाट मलाई देखाइदिनुहोस् है, एपको एकचोटि भनिदिनुहोस् त, आवाज काटेर आएको छ भन्नुभएको छ, खै आवाज त्यस्तो युट्युबबाट मलाई भनिदिनुहोस् त, ठिकै छ भन्नुभएको छ त। फेरि एडविन एल्ड्रिन है, जो साथीहरूको त्यस्तो भएको छ फेरि एकचोटि रिजोइन गर्नु होला है, यताबाट आवाज ठिक छ भनेको छ। एडविन एल्ड्रिन साथीहरू, एडविन एल्ड्रिनको बारेमा तपाईँ के जान्नुहुन्छ? एपोलो 11 तपाईँहरूलाई थाहा छ, तपाईँको चाहिँ जुन चाहिँ हामी मानिस पहिलोपटक तपाईँको चाहिँ 1969मा चन्द्रमा पुगेको थियौँ, त्यतिखेर तपाईँको चाहिँ एकजना एस्ट्रोनट हुनुहुन्थ्यो एडविन एल्ड्रिन है। तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यताबाट तपाईँको चाहिँ निल आर्मस्ट्रोङ, एडविन एल्ड्रिन र तपाईँको चाहिँ माइकल कोलिन्स तिनजना जानुभएको थियो। तपाईँको चाहिँ एपोलो 11का वैज्ञानिक मतलब एस्ट्रोनट हुनुहुन्थ्यो। त्यो अन्तरिक्षमा बस्ने अर्का वैज्ञानिक तपाईँको चाहिँ को हुनुहुन्थ्यो? एडविन एल्ड्रिन। यो याद गर्नु होला है। ल यसरी तपाईँहरूले हेर्नु होला। अर्को प्रश्न हेर्नुहोस्, सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने चार ग्रहहरू कुन कुन? ल हेर्नुहोस् त, चार ग्रहहरू तपाईँलाई सोधिया छ है। एकचोटि मलाई भनिदिनुहोस् त साथीहरू, चारवटा ग्रहहरू कुन कुन हुन् भनेर सोधिया छ। भित्री ग्रहहरूको कुरा गरेको छ। भित्री ग्रह।
सौर्य प्रणालीमा भित्री ग्रह र बाहिरी ग्रह। तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ क्षुद्र ग्रह जुन चाहिँ समूह छ, क्षुद्र ग्रहले तपाईँको चाहिँ भित्री ग्रह र बाहिरी ग्रहलाई छुट्याउँछ। भित्री ग्रहलाई हामी तपाईँको चाहिँ इङ्ग्लिसमा इनर प्लानेट्स पनि भन्छौँ। एकचोटि प्रश्न सोधिया छ साथीहरू है, अङ्ग्रेजीमा पनि याद गर्नुहोस्। नेपाली माध्यमका साथीहरूले युट्युबमा त ठिक छ, एपमा छैन सर भन्नुभएको छ। एपमा पनि ठिक छ, मलाई एपका साथीहरूले एकचोटि कन्फर्म गरिदिनु सबैले है। बोल्ने कोसिस गर्नु होला, तपाईँको चाहिँ म्यासेज लेख्ने कोसिस गर्नु होला है, तपाईँहरूकै लागि हो यो। अर्को आउटर प्लानेट्स होइन, यो बाह्य ग्रहहरू भयो। यो तपाईँको चाहिँ के छ यहाँ? क्षुद्र ग्रह, क्षुद्र ग्रहहरू रहेका छन् है। क्षुद्र ग्रह करिब करिब 1600 को तपाईँको सङ्ख्यामा रहेका छन्। इनर ग्रह भित्री र आउटर ग्रह बाहिरी ग्रहहरू। एकचोटि प्रश्न सोधिएको भनेको जोवियन ग्रह। अब जोवियन ग्रह भनेर ठाडै लेखिदिएको छ। जोवियन ग्रह भनेर तपाईँको चाहिँ कसलाई चिन्छ हामी? तपाईँको चाहिँ आउटर प्लानेट्सलाई चिन्छौँ। आउटर प्लानेट्स बाह्य ग्रहलाई चिन्छौँ भने इनर ग्रहलाई अङ्ग्रेजीमा एकचोटि सोधिएको छ टेरेस्ट्रियल, टेरेस्ट्रियल प्लानेट्स भनेर भनेको छ। अब यो नेपालीमा भनेको छैन साथीहरू, यो नेपालीमा भनेको छैन, यो अङ्ग्रेजीमै भनेको छ है। थलीय तपाईँको चाहिँ जुन चाहिँ ग्रहहरू छन् टेरेस्ट्रियल प्लानेट्स भनेको छ तपाईँको चाहिँ सोधिएको छ। अब तपाईँले अब यतिखेर तपाईँको चाहिँ थलीय भनेर याद गर्नु भयो भने अब टेरेस्ट्रियल भनेको के हो तपाईँहरूलाई नयाँ भयो, त्यही भएर अङ्ग्रेजीका केही शब्दहरू पनि तपाईँले याद गर्ने कोसिस गर्नुहोला। कुन चाहिँ छ त साथीहरू? भित्री ग्रह भनेको जुन चाहिँ तपाईँको चाहिँ क्षुद्र ग्रहभन्दा तपाईँको चाहिँ सूर्यतर्फ जाने, तपाईँको चाहिँ कुन कुन भयो त? बुध, शुक्र, त्यसपछि पृथ्वी, मङ्गल, यही चारवटा ग्रहहरू भयो हैन। बाह्य रहेका पृथ्वी, शुक्र, बृहस्पति, यो बृहस्पति भएन, बृहस्पति भएन, बुध, पृथ्वी, शनि, शनि पनि भएन। डी एन्सर आयो। कतिजना साथीहरूले डी लेख्नु भएको छ? डी। ल लाइन गयो, राम्रो छ भन्नुभएको छ। ल सबैजना साथीहरूले भन्नुभयो, एन्सर भन्दै जानु होला है। यसको एन्सर डी। आउटर प्लानेट्स बाह्य ग्रहहरू कुन कुन भयो साथीहरू? बृहस्पति, शनि, अरुण, वरुण हैन, अरुण, वरुण, यसमा कुनै पनि शङ्का रहेन। सबैभन्दा तपाईँको चाहिँ घनत्व कम भएको शनि, सबभन्दा धेरै भनेको पृथ्वी, यति चाहिँ ख्याल गर्नु होला है घनत्वमा हेर्ने हो भने। अर्कोमा जाउँ साथीहरू, ग्रह र तिनको पहिचान वा उपनामको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। हरियो ग्रह, रातो ग्रह, पृथ्वीको जुम्ल्या ग्रह, पहेँलो ग्रह। ल भन्नुहोस् त साथीहरू, एन्सर फटफट भन्नुहोस्, म अगाडि गइहालेँ। अहिले ठिक छ भन्नुभएको छ, कसरी ठिक भयो? ल सबै एउटा चाहिँ ख्याल गर्नु होला, यमलाई तपाईँको चाहिँ सेप्टेम्बर 1 2006 देखि चाहिँ तपाईँको चाहिँ, अब छलाई यसरी लेखौँ फेरि साथीहरू झुकिनुहुन्छ, यमलाई सेप्टेम्बर 1 2006बाट चाहिँ तपाईँको चाहिँ ग्रहको समूहबाट हटाइएको छ, यो कुरा ख्याल गर्नुहोला। यम एउटा तपाईँको चाहिँ के हो? वाम ग्रह हो है, ड्वार्फ प्लानेटमा राखिएको छ। अर्को कुरा एकदमै ख्याल गर्नु भने 134340, यसको अहिले कोड के हो भन्दाखेरि 134340, यो कुइपर बेल्टमा छ, कुइपर बेल्ट है, कुइपर बेल्टमा अवस्थित छ, यो कुरा ख्याल गर्नु होला है। थ्रीको तपाईँको थ्रीको एन्सर डी भन्नुभएको छ, ए को थ्री, हरियो ग्रह अरुण, रातो भनेर हामी मङ्गल, किनकि तपाईँको चाहिँ त्यहाँ के छ? रस्ट होइन, तपाईँको चाहिँ खियाहरू अक्सिडेसनको कारणले गर्दाखेरि के छ त्यहाँ खियाहरू छ सतहमा। पृथ्वीको जुम्ल्या ग्रह भनेर हामी शुक्रलाई चिन्छौँ भने पहेँलो ग्रह शनिलाई चिन्छौँ है। पृथ्वीको जुम्ल्या ग्रह भनेर हामी शुक्रलाई चिन्छौँ। शुक्र ग्रह भन्ने बित्तिकै तपाईँको चाहिँ जुम्ल्या है, पृथ्वीको जुम्ल्या ग्रह पनि हो। तपाईँको चाहिँ मानिसले एकदमै धेरै अध्ययन गरेको ग्रह कुन चाहिँ हो? मङ्गल। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन चाहिँ हो? शुक्र हो। यी कुराहरू तपाईँले ख्याल गर्नु होला है। नजिकको ग्रह, सबैभन्दा नजिकको ग्रह शुक्र हो। मङ्गल मानिसले सबैभन्दा धेरै अध्ययन गरेको ग्रह कुन चाहिँ हो? मङ्गल हो। र मङ्गलका दुईटा तपाईँको चाहिँ के छन्? उपग्रहहरू छन्, एउटा फोबोस अर्को डेमोस है, यो फोबोस अर्को डेमोस, यो पनि याद गर्नु होला है। ल डी, सबैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल अगाडि बढौँ है त। सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरू, नजिकबाट टाढाका ग्रहहरू भनेको छ। तपाईँलाई धेरै कुरा बनेकै छैन, नजिकबाट टाढाका ग्रहहरूको तपाईँको चाहिँ क्रम मिलाउनुहोस् भनेको छ। ल भन्नुहोस् त, ल पृथ्वीबाट नजिक यो शुक्र हो भनेर भनिसकेको छु। पृथ्वीबाट नजिक यो शुक्र, यो चाहिँ याद गर्नुहोस्। तर सूर्यबाट दूरीका आधारमा ल मिलाउने कोसिस गर्नुहोस्। फोको एन्सर लेख्दाखेरि फोको यति भनेर लेख्नु होला है। ल ल भन्नुहोस् त। ल, नजिकबाट टाढा, पछि तपाईँलाई आकारको तपाईँको चाहिँ आकारको आधारमा पनि भन्न सक्छ। ए भन्नुभयो, सबैजना साथीहरूले ए भन्नुभएको छ होइन। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यही तपाईँको चाहिँ क्रम हो। ठुलोदेखि सानोको क्रम भन्यो भने तपाईँको चाहिँ आकारको आधारमा भन्यो भने बृहस्पति, शनि, अरुण, वरुण, यसरी मैले सिकाएको थिएँ 1 2 3 4 त्यहाँबाट। त्यसपछि पाँचौँमा आएर पृथ्वी, पाँचौँमा आएर पृथ्वी, त्यसपछि लेफ्ट लेफ्ट गर्नु भने लेफ्टमा जानुहोस्, राइटमा जानुहोस्, लेफ्टमा जानुहोस्, 5 6 7 8 है। तपाईँको चाहिँ सबैभन्दा सानो ग्रह भनेको बुध भयो, त्यसपछि तपाईँको चाहिँ सानो त्योभन्दा अलिकति ठुलो तपाईँको चाहिँ मङ्गल भयो है। यो चाहिँ ख्याल गर्नु होला, 1 2 3 4 लगातै पृथ्वी 5 अनि लेफ्ट राइट लेफ्ट है। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। यो पनि यो तपाईँको चाहिँ के को आधारमा, तपाईँको चाहिँ आकारको आधारमा। ल जी भयो साथीहरू, यहाँसम्म बुझ्नु भएको छ, अगाडि बढौँ है त। पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ भनेर भनेको छ। ल साथीहरू, आफ्नो अक्षमा घुम्नको लागि जुन चाहिँ समय लाग्छ, समय कति लाग्छ साथीहरू? 23 घन्टा, अक्ष भनेको छ यस 23 घन्टा 56 मिनट, 56 मिनट यति नै समय लाग्ने हो है। 23 घन्टा 56 मिनट, सेकेन्डमा नजानु होला। 23 घन्टा 56 मिनटमा पृथ्वीले आफ्नो अक्षमा एकचोटि घुम्छ, जसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ साथीहरू? रोटेसन भन्छौँ, नेपालीमा घूर्णन भन्छौँ होइन, रोटेसन भन्छौँ। यसलाई हामी के भन्छौँ? सौर्य दिन, सौर्य वर्ष, पृथ्वी दिन, ग्रहको दिन। ल भन्नु साथीहरू, यसलाई हामी के भन्छौँ? 5 को। र तपाईँको चाहिँ आफ्नो अक्ष भनेको छ, कक्ष भन्यो भने साथीहरू, कक्ष भन्यो भने कति हुन्छ साथीहरू? तपाईँ चाहिँ 355 दिन, ए सरी 65 दिन, 5 घन्टा 48 मिनट, यो कक्षमा भयो। यसलाई हामी के भन्छौँ साथीहरू? सौर्य दिन। एकदमै ठिक छ। यसलाई हामी के भन्छौँ साथीहरू? सौर्य दिन भन्छौँ, सोलर डे है। यो कुरा बिल्कुलै ख्याल गर्नु होला, सोलर डे भन्छौँ है। ल अब कोही साथीहरू अङ्ग्रेजी माध्यमबाट हुनुहुन्छ भने कक्षलाई हामी के भन्छौँ? तपाईँको चाहिँ अर्बिट भन्छौँ र तपाईँको चाहिँ अक्षलाई के भन्छौँ? एक्सिस भन्छौँ है। ल कोही अङ्ग्रेजी माध्यमबाट हुनुहुन्छ भने बुझ्नु होला। छैटौँ, सौर्यमण्डलका सम्बन्धमा तलका कुन भनाइ सही छैन छनौट गर्नुहोस् भनेको छ। बृहस्पति सबैभन्दा ठुलो उपग्रह भएको ग्रह हो। बाहिरी ग्रहहरूलाई जोबियन ग्रह भनिन्छ। पृथ्वी र अरुण ग्रहका बिचमा 4वटा ग्रह छन्। पृथ्वी र अरुण ग्रहका बिचमा 3वटा ग्रह छन्। ल मिलाउनु साथीहरू, बृहस्पति सबैभन्दा ठुलो, अब सबैभन्दा ठुलो तपाईँको चाहिँ कुन चाहिँ भयो? ग्यानिमेड भयो। ग्यानिमेड कोसँग छ साथीहरू? बृहस्पतिसँग छ। अर्को तपाईँको चाहिँ शनि, शनिको कुन चाहिँ हो साथीहरू? ल भन्नुहोस् त मलाई, यसको एन्सर भन्नुहोस्, त्यसपछि भन्नुहोस् त। शनिको उपग्रहको तपाईँको चाहिँ सबैभन्दा ठुलो उपग्रह र तपाईँको चाहिँ सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह कुन चाहिँ हो भन्नुहोस् त ल। 5 को ए, 6 को भन्नुहोस् त ल। शनिको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? अहिले शनिको तपाईँको चाहिँ बृहस्पतिको कति छन् साथीहरू उपग्रहहरू? बृहस्पतिको 95 र शनिको तपाईँको चाहिँ 146, तर यो बढिसकेको छ अहिले। तपाईँको चाहिँ फेरि नयाँ पत्ता लगाइएको छ र नयाँ तपाईँको चाहिँ मिलाएर 274 भनिन्छ है। नयाँ मिलाएर 274, 7 4 274 तपाईँको चाहिँ शनिका उपग्रहहरू छन् अहिले हाल, तर तपाईँको चाहिँ प्रमाणित चाहिँ 146 हुन् है। ल खोइ त साथीहरू, शनिको सबभन्दा ठुलो कुन चाहिँ हो? टाइटन होइन? टाइटन। ल बाहिरी ग्रहहरूलाई जोबियन ग्रह भनिन्छ, यो बिल्कुलै ठिक छ। बृहस्पति सबैभन्दा ठुलो उपग्रह भएको ग्रह, यो पनि ठिक छ। पृथ्वी र अरुण, पृथ्वी र अरुणको बिचमा कुन कुन छ साथीहरू? मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेपछि तिनवटा भयो। सी न गलत भयो। तपाईँलाई के भनेको छ? कुन चाहिँ छैन भनेको छ, गलत छैन, त्यसलाई टिक लगाउनु पर्यो है साथीहरू, झुक्किनु होला फेरि। कति साथीहरू झुक्किनुहुन्छ। सबैभन्दा तपाईँको चाहिँ यहाँ गलतलाई टिक लगाउनु पर्ने भएको छ। पृथ्वी र अरुणको बिचमा हेर्नुहोस् न, पृथ्वी, त्यसपछि तपाईँको चाहिँ मङ्गल, बृहस्पति, शनि, अरुण आउँछ, वरुण आउँछ अनि है। त्यही भएर तिनवटा ग्रहहरू रहेका छन्, चारवटा भनेर यो गलत भयो। सबैजना साथीहरू यहाँसम्म ठिक छ?
नेपालले कहाँबाट सर्वप्रथम सेटेलाइट प्रक्षेपण गर्यो भनेर सोधिएको छ। ल, नेपालले प्रक्षेपण कहिले गरेको? 2019मा गरेको है। नेपालले श्रीलङ्कासँगै कहिले गरेको? 2019मा गरेको थियो। ठ्याक्कै डेट हेर्ने हो भने Nepal bird NPL Nepal स्याट 1 यसको नाम रहेको थियो। नेपालको पहिलो सेटेलाइट हो र तपाईँको चाहिँ यो चाहिँ अप्रिल 17मा है, भर्जिनिया ओहो ल भर्जिनियाबाट गरेको थियो। ल 7को ल भन्नुहोस् त एन्सर। ल भन्नुहोस् त साथीहरू कहिले गरेको थियो? तिथि हेर्ने भने अप्रिल 17 2019मा है। त्यसपछि तपाईँको चाहिँ यसमा याद गर्नुपर्ने भन्यो अर्को भनेको तपाईँ चाहिँ यो बनाएको कसले? आवास मास्के र हरिराम श्रेष्ठज्यूले बनाउनु भएको। यसको नाम के राखिएको थियो? नेपाल स्याट 1 एनपिएल है, बर्ड एनपिएल है। यो सँगै उडाइएको, सँगै प्रक्षेपण गरेको श्रीलङ्काको रावण, अङ्ग्रेजीमा लेखिदिन्छु रावण है। ल भन्नुहोस् त साथीहरू, भर्जिनिया त मैले भनिदिइसकेँ। भर्जिनिया कहाँ छ साथीहरू? युएसएमा छ है। यो कुरा याद गर्नु होला। नेपालले सर्वप्रथम सेटेलाइट प्रक्षेपण गरेको यही हो। क्लियर हुन्छ साथीहरू सबैजना? अगाडि जाउँ है त। ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये कुन उत्तर सही उत्तर कुन हो भनेको छ है। सही उत्तर तपाईँलाई सोधेको छ। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा एउटै सिधा, ल पढेर तपाईँहरूले मिलाउनुहोस्, ल पढेर मिलाउनुहोस् है, राम्रो प्रश्न छ, पढेर मिलाउनुहोस्, ल पढेर मिलाउनुहोस् ल। आफ्नो ग्रुपहरूमा सेयर गरिदिनु होला तपाईँहरूले है, ल आफ्नो ग्रुपहरूमा पनि सेयर गरिदिनुहोस्। 8 को ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये कुन चाहिँ सही छ? सूर्य र पृथ्वीको बिचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ, यो त ठिक छ। अब त्यसमा हेर्नु पर्यो साथीहरू, चन्द्रग्रहणमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीको छाया चन्द्रमामा पर्ने हो। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउने, सूर्य र पृथ्वीको बिचमा होइन, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी आउने हो। यो त बिल्कुलै गलत छ। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी एउटै सिधा रेखाको सूर्यग्रहण भनेको छ। सूर्यग्रहण त तपाईँ चाहिँ पृथ्वी र सूर्यको बिचमा चन्द्रमा आउने हो, यो पनि गलत। सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुनु, पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण पर्छ, यो ठिक छ। सूर्य चन्द्रमामा र पृथ्वी एउटै सिधा रेखामा हुनु र पृथ्वीको छाया सूर्यमा पर्ने, पृथ्वीको छाया सूर्यमा पर्ने कि चन्द्रमाको छाया सूर्यमा पर्ने? चन्द्रमाको छाया सूर्यमा पर्ने, गलत। सी लेख्नु भएको छ कतिजनाले? खोइ त कोही साथीहरूले पनि लेख्नु भएको रहन्छ त। यसको एन्सर सी है, यसको एन्सर सी। तपाईँले याद गर्नु साथीहरू, के याद गर्नुहोस् भन्दाखेरि सूर्यग्रहण, सूर्यग्रहणमा चन्द्रमाको जुन चाहिँ छाया छ सूर्यमा पर्नु अथवा चन्द्रमाले छेक्नु, सूर्यलाई छेक्नु, मतलब पृथ्वी यहाँ भयो, सूर्य यहाँ भयो र तपाईँको चन्द्रमा यहाँ भयो, यो सूर्यग्रहण भयो। त्यसपछि तपाईँको चाहिँ चन्द्रग्रहण, चन्द्रग्रहणमा के हुन्छ? पृथ्वी बिचमा आउनु र तपाईँको चाहिँ सूर्य र चन्द्रमाको बिचमा पृथ्वी बिचमा आउनु, यसलाई हामी चन्द्रग्रहण भन्छौँ है। ल 8 9 अन्तरिक्ष प्रवेश गर्ने विश्वको पहिलो महिला कुन देशकी हुन्? ल मिलाउनुहोस्, कुन देशकी हुन्? नाम त तपाईँहरू सबैलाई थाहा छ, भ्यालेन्टिना टेरेस्कोभा, भ्यालेन्टिना टेरेस्कोभा। अब नाम पत्ता लगाइसकेपछि कहिले? 1963मा, 1963मा। अब यो कुन चाहिँ देशकी थिइन् अब त्यो पत्ता लगाउनुहोस्। सी भन्नुभएको, ल भन्नुहोस् त, भ्यालेन्टिना टेरेस्कोभा कुन चाहिँ देशकी थिइन्? पहिलो व्यक्ति को हुन् साथीहरू? Yuri Gagarin, Yuri Gagarin.
है। पहिलो व्यक्ति त को हुन्? युरी ग्यागरिन। 1961 तपाईँको चाहिँ अप्रेल 12 मा उनी गएका थिए। यानको नाम के थियो? भोस्तोक है। भोस्तोक 1 यानको नाममा कहिले? 1961 अप्रेल 12। ल 1961 अप्रेल 12 मा। ल जी, पहिलो चाहिँ कुन चाहिँ हो? स्पुत्निक है। तपाईँ चाहिँ बिना मानवको जाने भनेको स्पुत्निक हो 1957। यो पनि कसको हो? रुसको। यो पनि रुसको हो। र तपाईँको चाहिँ भ्यालेन्टिना तेरेस्कोभा पनि रुसकै हुन् है, रसियन हुन्, रसियाकी नागरिक हुन्, रुसी नागरिक। ठिक छ, 9 को बी। क्लियर हुनुहुन्छ सबैजना साथीहरू यहाँसम्म? ल, युरी गागारिन है, यिनी पनि रुसका हुन्। र मानवविहीन जाने पनि को हो? तपाईँ चाहिँ रुसकै स्पुत्निक 1957मा। यो पनि ख्याल गर्नु होला, ठिक छ। ल, मानवविहीन यिनी त तपाईँ चाहिँ एक चक्कर काटेका थिए पृथ्वीको, तपाईँ चाहिँ अर्बिटको एक चक्कर काटेका थिए। मानवविहीन जाने भनेको स्पुत्निक, स्पुत्निक कहिले सोधिदिएला फेरि, स्पुत्निक 1, ए स्पुत्निक 1 कहिले? तपाईँको चाहिँ 1957मा। ल है, 1957 तपाईँको चाहिँ अक्टोबर 4 मा हो, अक्टोबर 4 मा। क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म? ठिक छ? कोही साथीहरूलाई केही अप्ठ्यारो? ठिक छ सबै? भूमध्य रेखाबाट कति डिग्री उत्तरमा? अब तपाईँको चाहिँ चन्द्रमाको बारेमा सोधिदिएला, चन्द्रमामा जाने अहिलेसम्म कतिवटा त्यहाँ तपाईँको ल्यान्डिङ गर्ने कतिवटा सेफ ल्यान्डिङ भन्छ त्यसलाई, कतिवटा राष्ट्रहरू छन् भन्दाखेरि 5वटा राष्ट्र। तपाईँको चाहिँ सुरुमा तपाईँको चाहिँ रसिया, त्यसपछि अमेरिका, त्यसपछि तपाईँको चाहिँ चाइना, त्यसपछि भारत 2023मा, त्यसपछि तपाईँको चाहिँ अहिले 2024मा को जापान है, जापानको स्लिम 2024मा जनवरी 19मा तपाईँको चाहिँ के गरेको थियो? अवतरण गरेको थियो है। सफल अवतरण, चन्द्रमामा सफल अवतरण गर्ने राष्ट्रहरू भन्यो भने 5वटा, यो याद गर्नुहोला। रसिया, अमेरिका, जापान, सरी चीन, इन्डिया र तपाईँको चाहिँ जापान 2024 जनवरी 19मा जापानले अवतरण गरेको थियो है। ल, यो भयो 9 को बी। भूमध्य रेखाबाट कति डिग्री उत्तरमा उत्तर ध्रुव नर्थ पोल अवस्थित छ? ल मिलाउनुहोस्, ल मिलाउनुहोस् साथीहरू, कति तपाईँको चाहिँ भूमध्य रेखाबाट, भूमध्य रेखालाई हामी के पनि भन्छौँ साथीहरू? 0 डिग्री अक्षांश। 0 डिग्री अक्षांशबाट कति उत्तरमा उत्तरी ध्रुव अवस्थित छ भनेर भनेको छ। ल भन्नुहोस् त, 10 को के छ एन्सर? नझुक्किनु होला। भूमध्य रेखाबाट कति डिग्री उत्तरमा नर्थ पोल अवस्थित छ? यो 10 को बी लेख्ने साथीहरू कुन चाहिँ ग्रहबाट आउनु भएको छ? 180 डिग्री हुन्छ भूमध्य रेखा, यो होइन, यहाँबाट 90 डिग्री, यताबाट 90 डिग्री। अब यहाँबाट जाने भने यता त 90 डिग्री मात्र छ, यता पनि 90 डिग्री। 90 डिग्री गयो भने तपाईँको चाहिँ उत्तरी ध्रुव आउँछ, 90 डिग्री गयो भने दक्षिणी ध्रुव आउँछ। कुल त 180 डिग्री छ। कुन चाहिँ ग्रहबाट आउनुभयो तपाईँहरू? 90 डिग्री। भूमध्य रेखाबाट 90 डिग्री गइयो भने उत्तरी ध्रुव, र भूमध्य रेखाबाट 90 डिग्री तपाईँको चाहिँ दक्षिणमा गयो भने दक्षिणी ध्रुव। यही होइन र साथीहरू? 180 डिग्री त कहाँ आयो यो? ल, क्लियर हुनुहुन्छ साथीहरू? र महत्त्वपूर्ण तपाईँको चाहिँ अक्षांश रेखाहरू जान्नु होला साथीहरू। यो त भूमध्य रेखा जसलाई हामी 0 डिग्री अक्षांश पनि भन्छौँ, भूमध्य रेखा भयो। त्यसपछि तपाईँको चाहिँ के भन्छ? 23.5 डिग्री, 23.5 डिग्री तपाईँको चाहिँ के छ यो हाम्रो तपाईँको चाहिँ कर्कट रेखा। त्यसपछि 66.5 डिग्री, 66.5 डिग्री तपाईँको चाहिँ यो सुमेरु वृत्त, र तपाईँको चाहिँ फेरि 23.5 डिग्री यो उत्तरमा, दक्षिणमा मकर रेखा दक्षिणमा। त्यसरी नै तपाईँको चाहिँ 66.5 डिग्रीमा तपाईँको चाहिँ कुमेरु वृत्त, कुमेरु वृत्त यो दक्षिणमा है। यो महत्त्वपूर्ण तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ अक्षांश रेखाहरू, यिनीहरूलाई ख्याल गर्नुहोला। क्लियर हुनुहुन्छ साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? अब तपाईँलाई मैले यहाँ एउटा कुरा सोधौँ जस्तो भएको थियो, ठ्याक्कै बिर्सेँ। मलाई यो भन्नुहोस् त, अक्षांश रेखाहरू पूर्ण वृत्त हुन् कि अर्धवृत्त हुन्? यो भन्नुहोस् त ल। म फेरि सोधेँ है, अक्षांश रेखाहरू पूर्ण वृत्त हुन् कि अर्धवृत्त हुन्? अक्षांश रेखाहरू पूर्ण वृत्त हुन् या अर्धवृत्त हुन्? अक्षांश रेखाहरू पूर्ण वृत्त या अर्धवृत्त, हाफ सर्कल या फुल सर्कल? हजुर खरिदारज्यू, ल देशान्तर अर्ध, देशान्तर भन्यो भने तपाईँको अर्ध आयो, तपाईँको चाहिँ अक्षांश भन्यो भने पूर्ण वृत्त है। अक्षांश तपाईँको चाहिँ पूर्ण वृत्त हुन्छ है, यो कुरा ख्याल गर्नु होला। पूर्ण वृत्त यो घुमेको हुन्छ है, घुमेको हुन्छ, यो कुरा ख्याल गर्नु होला, पूर्ण वृत्त। देशान्तर रेखा भन्यो भने अर्धवृत्त। ल, निम्न देशहरूका समूहमा भूमध्य रेखा कुन देशहरूका समूहबाट पार हुन्छ? भूमध्य रेखा भनेको छ, भूमध्य रेखा भने 0 डिग्री अक्षांश कुन चाहिँ रेखाबाट पार हुन्छ भनेर, कुन चाहिँ देशबाट पार हुन्छ भनेर सोधिएको छ। यो तपाईँको चाहिँ इक्जाममा सोधेको क्वेसन। हालाकि अहिलेसम्म मैले जुन पनि क्वेसन गराएको छु सबै इक्जाममा आएको क्वेसन्सहरू गराएको छु। ल भन्नुहोस् त साथीहरू, भूमध्य रेखा। अब भूमध्य रेखाको कुरा गर्ने हो भने साथीहरू, दक्षिण अमेरिकाको तिनवटा, यहाँ 3 देश छन्। त्यसपछि अफ्रिका, अफ्रिकाको तपाईँको चाहिँ 7वटा देश र एसिया, एसियाका दुईटा देश। तपाईँले यहाँ एसियाको दुईटा देश जानुभयो भने यो उत्तर मिल्छ। एसियाको दुईटा देश कुन कुन हुन्? एउटा तपाईँको चाहिँ मालदिप्स, अर्को इन्डोनेसिया। तपाईँहरूले लेख्नु पनि भएको छ नि होइन? ल, यो दुईटा तपाईँले जान्नु भएको छ, एसियाको दुईटा जान्नु भएको छ भने यो उत्तर मिल्छ है। तपाईँ चाहिँ दक्षिण अमेरिकाको कुन छ? एउटा चिल्ली, ब्राजिल, अर्को तपाईँको चाहिँ कोलम्बिया। ल है, तपाईँको चाहिँ सरी चिल्ली होइन, इक्वाडर, इक्वाडर, इक्वाडर है, इक्वाडर, ब्राजिल, कोलम्बिया, दक्षिण अमेरिकाका तिनवटा देश। उत्तर भन्नुहोस् त साथीहरू, यो कुन चाहिँ हो? डी भन्नुभएको छ। हेर्नुहोस् है, मलेसियालाई काट्दैन, तिनटैमा मलेसिया छ। दुईटा देश तपाईँले याद गर्नुहोस्, मालदिप्स र इन्डोनेसिया, तपाईँको चाहिँ डी यसको एन्सर जान्छ है, इक्वेडर। अब तपाईँको चाहिँ अफ्रिकाको याद गर्ने 7वटा देश याद गर्नु छ भने तपाईँले ड्रग्स इन केन्या भनेर याद गर्नु होला, DRUGS in Kenya. अब केन्याबाट त केन्या थाहा पाइहाल्नु भयो, एउटा देश भयो है। डीबाट डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, युबाट रिपब्लिक अफ कङ्गो, युबाट युगान्डा, युगान्डा, जीबाट तपाईँको चाहिँ कुन छ हाम्रो गाबोन, गाबोन, यसबाट तपाईँको चाहिँ हाम्रो प्रिन्सिपे, साओ तोमे एन्ड प्रिन्सिपे भन्ने एउटा देश छ, साओ तोमे एन्ड प्रिन्सिपे, प्रिन्सिपे भनेर म लेखिदिन्छु प्रिन्सिपे, र तपाईँको चाहिँ यसबाट तपाईँको चाहिँ सोमालिया। यसरी 7वटा देशहरू छन्, यो पनि याद गर्ने कोसिस गर्नु होला अफ्रिकाका है। ड्रग्स इन केन्या भनेर याद गर्नुहोस्, आए ड्रग्सबाट डीबाट Democratic Republic of Congo, Republic of Congo, Uganda, जीबाट Gabon, यसबाट तपाईँको चाहिँ साओ तोमे एन्ड प्रिन्सिपे, र यसबाट सोमालिया, इन केन्या त केन्या आइहाल्यो। ठिक छ साथीहरू, ल सूत्र पनि याद गर्नुहोस्।
तल दिएका देशहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। तपाईँलाई चारवटा देश दिएको छ, मकर रेखा भनिदियो ल साथीहरू, कर्कट रेखा पनि होइन, कर्कट एक रेखाहरू याद गर्नुहोस् है, कर्कट रेखाले काटेका, खास गरी एसियाका है। म कर्कट रेखाले भन्छु, तपाईँले उत्तर भन्दै जानुहोस् है, यो पनि इक्जाममा आएको क्वेसन हो। कर्कट रेखाले काट्ने एसियाको त एटलिस्ट याद गर्नुहोस्। एसियामा हेर्ने भने साथीहरू म्यानमार, चाइना त छुनै पर्यो, इन्डिया, बङ्गलादेश, त्यसपछि तपाईँको चाहिँ पाकिस्तान र अफगानिस्तानलाई छुँदैन, नेपाललाई छुँदैन। नेपालको त 26 तपाईँको चाहिँ 26-22बाट बल्ल सुरु, तपाईँको चाहिँ 26बाट बल्ल सुरु हुन्छ है, 26-22बाट। बङ्गलादेश, युएई, त्यसपछि ओमान, अनि तपाईँको चाहिँ अर्को भनेको साउदी अरब, 7वटा देशहरू छन्। अब हामी वान चाइना पोलिसीमा मान्छौँ, त्यही भएर ताइवान मैले लेखेको छैन। क्लियर हुनुहुन्छ? ल यसको एन्सर भन्नु साथीहरू, यो कसले भन्नुहुन्छ? तपाईँहरूले भन्ने त हो नि। ल भन्नुहोस् त, यो कर्कट रेखाको एसियाको है, मकर रेखाको सोधेको छ, चिल्ली, अस्ट्रेलिया, नामिबिया, ब्राजिल, कुनलाई मकर रेखाले छोएर जान्छ भनेको छ? अस्ट्रेलियालाई त करिब करिब दुईटा तपाईँको चाहिँ ठ्याक्क आधा बनाएर विभाजन गर्ने तपाईँको चाहिँ कुन चाहिँले हो? तपाईँको चाहिँ यही मकर रेखाले हो है। मकर रेखाले त अस्ट्रेलिया त हो, चिल्ली त्यत्रो लामो देश छ, चिल्ली पनि हो। अब ब्राजिललाई छुन्छ 1 2 4, र तपाईँको चाहिँ नामिबियालाई पनि छुन्छ है। तपाईँको चाहिँ अफ्रिकामा हेर्ने हो भने तलपट्टिको दक्षिण अफ्रिका, त्यसपछि तपाईँको चाहिँ मादागास्कर, त्यसपछि बोत्सवाना, त्यसपछि तपाईँको चाहिँ अर्को कुन चाहिँ देश छ, नामिबिया है। यी चारवटा देशहरूलाई चाहिँ तपाईँको चाहिँ यतापट्टि छुन्छ। क्लियर हुनुहुन्छ? मोजाम्बिक है, यी देशहरू चाहिँ याद गर्नु होला है। लेखिदिउँ मैले, लेखिदिनु भन्यो भने म लेखिदिन्छु मकर रेखाहरूको। लेखिदिउँ साथीहरू मकर रेखाले छुने राष्ट्रहरू। ल मकर रेखाको तपाईँको चाहिँ पहिला दक्षिण अमेरिका, अङ्ग्रेजीमा लेखिदिन्छु है, चिली, त्यसपछि तपाईँको चाहिँ अर्जेन्टिना, ब्राजिल, प्याराग्वे पनि, प्याराग्वे है। यो तपाईँको चाहिँ कहाँका भयो? यो भयो तपाईँको चाहिँ दक्षिण अमेरिका। अफ्रिका, बोत्सवाना, मादागास्कर, यो त द्वीप हो, याद गर्नु होला, मादागास्कर। त्यसपछि तपाईँको चाहिँ नामिबिया, मोजाम्बिक, ल मोजाम्बिक भयो। अर्को दक्षिण अफ्रिका, साउथ अफ्रिका, ख्याल गर्नु होला है त। अस्ट्रेलिया त आधै बनाउँछ है। क्लियर छ साथीहरू? ल छिटो छिटो लेख्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। छिटो छिटो लेख्नुहोस्, त्यसपछि अगाडि बढ्छौँ। 2082 को नायब सुब्बाको सेसन्स एडुसफ्ट एकाडेमीमा भर्ना सुरु भइसकेको छ। अङ्ग्रेजी माध्यममा गर्नुहुन्छ भने हिजो मैले मजाले डिस्क्राइब गरेको छु, तपाईँले हिजोको भिडियो हेर्न सक्नुहुन्छ, 6 बजेको भिडियो छ। नायब सुब्बा यदि अङ्ग्रेजी माध्यमबाट तपाईँ तयारी गर्न चाहनुहुन्छ, तपाईँको क्वालिफिकेसन पुगेको छ, एकदमै तपाईँको चाहिँ स्ट्राटेजिकली हामी प्रिपेयर गर्दैछौँ र तपाईँको चाहिँ हामी क्लासेसहरू कसरी गर्छौँ, के गर्छौँ, 1 घन्टा 1.5 घन्टाको भिडियो छ, सबै मैले त्यहाँ बेल विस्तारमा भनेको छु, तपाईँको तयारी कसरी जानुपर्छ। प्लिज त्यो भिडियो चाहिँ हेर्नु होला यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने है। या तपाईँको कोही अग्रज हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, छिमेकमा कोही हुनुहुन्छ, तपाईँ चाहिँ अङ्ग्रेजी माध्यममा नायब सुब्बाको प्रिपरेसन एडुसफ्ट एकाडेमीमा। ल भ्याउनु भयो साथीहरू सबैजनाले, यो भ्याउनु भयो? एसियाको मकर छैन नि साथी, एसियाले कहाँ मकर रेखा छुने? एसियाले छुँदैन, युरोपले छुँदैन, त्यसपछि उत्तर अमेरिकाले छुँदैन, कहाँ छुन्नु है? मकर रेखामा छुने भनेको दक्षिण अमेरिका, अफ्रिका र तपाईँको चाहिँ अस्ट्रेलियाका देशहरूले है। चन्द्रज्यू ल निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ, कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ। इक्जाममा आएको क्वेसन हो। ल भन्नुहोस् त मलाई, सजिलो प्रश्न छ, भन्नुहोस् त ल। कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ, कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ। ल भन्नुहोस्। र यो क्वेसन त नबिगार्नुहोस्, मेरो सबैजना साथीहरूलाई आग्रह छ यो क्वेसन चाहिँ नबिगार्नुहोस्। 11 13 को 13 नम्बरको हामी कति भयो? ओहो धेरै ढिलो भएको छ त साथीहरू, 40वटा कहिले भ्याउने? छिटो भन्नुहोस्, म अगाडि बढिहाल्छु। डी 13 को सी दुवै ठिक। दिनेश धामीज्यू डी, अन्तिमा कलबर बी। भन्नुहोस् त साथीहरू 13 को एन्सर भनेर भन्नुहोस्। ए भन्नुभएको छ, सी भन्नु। ओहो साथी, अक्षांशले के देखाउने हो साथीहरू? अक्षांशले के देखाउने हो साथीहरू? यो भनेको त तपाईँको चाहिँ जलवायुको लागि होइन, अक्षांश तापक्रमको सूचक होइन यो। जति अक्षांश बढ्दै गयो त्यति तापक्रम घट्दै जाने, जति तपाईँको चाहिँ अक्षांश घट्दै गयो त्यति तापक्रम बढ्दै जाने। यही मैले तपाईँलाई सिकाएको छ होइन। जति हाम्रो अक्षांश घट्दै गयो तापक्रम घट्दै जान्छ, जति अक्षांश बढ्दै गयो मतलब हामी तपाईँको चाहिँ ध्रुवतर्फ गयौँ, तापक्रम के हुन्छ घट्दै जान्छ। यही कुरा मैले तपाईँलाई भनेको होइन। समयको सूचक त देशान्तर होइन र साथीहरू, समयको सूचक देशान्तर होइन। हरेक तपाईँको चाहिँ डिग्रीमा तपाईँको चाहिँ 4 मिनटको फरक हुन्छ। यही त मैले तपाईँलाई सिकाएको। यसरी हो साथीहरू तपाईँलाई परीक्षामा तपाईँलाई चाहिँ बिगार्ने अथवा तपाईँलाई परीक्षामा झुक्क्याउने। 13 को डी ठिक छ। 0 डिग्री देशान्तरलाई के भन्छ ल भन्नुहोस् त? GMT, Greenwich mean time. यो पनि याद गर्नुहोस् है, यो पनि सोधिएको छ। ग्रिनविच मिन टाइम GMT को फुल फर्म के हो भनेर सोधिएको छ। 1884मा तपाईँको यसको निर्धारण भएको थियो, यो पनि याद गर्नु। 0 डिग्री देशान्तर GMT, Greenwich mean time है। यसको समयभन्दा नेपालको समय कति अगाडि छ साथीहरू? 5 घन्टा 45 मिनट। अब नेपालको जुन चाहिँ तपाईँको चाहिँ समय छ कसरी निर्धारण भएको छ यो त सबैजना साथीहरूलाई थाहा छ, गौरीशङ्कर हिमाल होइन। ल, तल दिएको मध्ये कुन भनाइ ठिक छ? त्यो नेपालको भूगोलमा हेरौँला। तल दिएको भनाइ कुन ठिक छ तपाईँहरू आफै पढेर मलाई भन्नुहोस् ल। तपाईँहरूको त आशै रहन छोड्यो। अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि बढ्दै घट्दै जान्छ। देशान्तर रेखाहरू वृत्ताकार रूपमा रहन्छन्। 0 डिग्री देशान्तरलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ल भन्नुहोस् कुन चाहिँ ठिक छ भनेको छ, याद गर्नु होला। परीक्षामा तपाईँलाई झुक्काउने भनेको यसरी हो, आएको पनि झुक्काउनुहुन्छ तपाईँले। अब जस्तो लाग्छ कि ओहो क्वेसन सजिलो थियो मिलाएर, तर घरमा आउँदाखेरि तपाईँले सोचेको नम्बर आउँदैन अथवा बिग्रिन्छ अलिकति। नजर हटी दुर्घटना घटी, यही हो साथीहरू। ए है, यसको सही हुँदैन ए। अक्षांश बढ्दै जाँदाखेरि सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ होइन, बाँकी त सबै गलत छ। अक्षांश घट्यो भने तापक्रम पनि घट्ने हो र होइन। हामी जति तपाईँ ध्रुवतर्फ जान्छौँ अथवा अक्षांश बढाउँदै जान्छौँ तापक्रम घट्दै जान्छ। देशान्तर रेखाहरू अर्धवृत्ताकार वृत्ताकार हुँदै होइन, तर अक्षांश रेखाहरू वृत्ताकार हुन्। 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने हो र होइन साथीहरू। यो भनेको तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समय रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर। यसको बारेमा तपाईँको चाहिँ केमा आएको थियो क्वेसन? भर्खरै तपाईँको चाहिँ नायब सुब्बामा आएको थियो, याद गर्नुहोस्। ल 14 को ए। अर्को प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। सजिलो क्वेसन छ। सबैभन्दा लेभल 2 को तपाईँलाई क्वेसन आयो र लेभल 2 को क्वेसन यदि जोडा मिलाउन आएको छ भने सबैभन्दा सजिलो क्वेसन भनेको जोडा मिलाउ है। दुईटा जोडा मिलाउनु भयो भने, दुईटा मिलाउनु भयो भने तपाईँको मिल्छ क्वेसन। ल यसको भन्नुहोस् त। ल सजिलो छ, धेरै सजिलो छ, सजिलो मात्र होइन धेरै सजिलो छ।
ए भन्नुभएको, तपाईँले एन्सर लेख्दाखेरि 15 को ए भन्नुहोस् है। ल ल 8 भन्न लागिसकेको छ, म अलिकति रफ्तार बनाउँछु साथीहरू, 40वटा प्रश्नहरू छन्। 14 ए हेर्नु, समुद्रको गहिराइ नाप्ने भनेको तपाईँ चाहिँ फेदोमिटरले हो है। भूकम्पको गति नाप्ने यो सबैजना साथीहरूलाई थाहा छ, सिस्मोग्राफ। ज्वालामुखी किन आएछ? ए 0 डिग्री देशान्तर रेखा, यो त ग्रिनविच हो हैन। तपाईँ चाहिँ 0 डिग्री देशान्तर रेखालाई हामी ग्रिनविच, जुन चाहिँ ग्रिनविचबाट तपाईँ चाहिँ गएको तपाईँ चाहिँ रेखा छ त्यसलाई हामी के भन्छौँ साथीहरू? 0 डिग्री देशान्तर। काटो पक्षी भनेको तपाईँको चाहिँ ज्वालामुखी हो। यो तपाईँको चाहिँ 2015तिर आएको ज्वालामुखी हो। र तपाईँको चाहिँ यो इक्वाडर एन्डिज पर्वतमाला त सबैजना साथीहरूलाई थाहा छ। एन्डिज पर्वतमालामा आएको तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ ज्वालामुखी हो है। एन्डिज पर्वतमालामा आएको तपाईँको चाहिँ कोटोपाक्षी है। ल समुद्रको गहिराइ नाप्ने एको फोर कहाँ छ? ल हेर्नुहोस् त, एउटा मिलाएपछि सिद्धिएन, केही गर्नु पर्यो अरू परेन नि। ल हेर्नुहोस् त, एउटा मिलाएपछि सिद्धियो कि तपाईँहरूको। ए देखाएका कथनहरूमध्ये कुन सही छन्? चट्याङको देशको उपनामले भुटानलाई चिनिन्छ। चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलो निम्बस भनिन्छ भनेर भनेको छ। ल भन्नुहोस् त साथीहरू, प्रश्न राम्रो छ, जोरदार छ, यो त सेक्सन अफिसरमा सोधिएको प्रश्न हो। ल गर्नुहोस् त। 1 2 सही, मतलब दुवै सही, 1 सही, 2 सही, 1 र 2 गलत, मतलब दुवै गलत। ल चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ, बिल्कुलै ठिक छ। चट्याङ उत्पन्न गराउने बादललाई हामी क्युमुलो निम्बस भन्छौँ, दुवै सही छ, दुवै सही छ, दुवै सही हो है। चट्याङ 3 प्रकारको हुन्छ, त्यो पनि याद गर्नु होला। जोडा मिलाउनुहोस् र कोडबाट, र यो जति पनि मौसम परिवर्तन कुन चाहिँ तपाईँको चाहिँ मौसम परिवर्तन हाम्रो तपाईँको चाहिँ के भन्छ यसलाई, तपाईँको चाहिँ वायुमण्डलको कुन चाहिँ भागमा हुन्छ ल भन्नुहोस् त। फेरि सोधेँ है, जुन चाहिँ तपाईँको चाहिँ मौसम परिवर्तनको घटनाहरू हाम्रो वायुमण्डलका 5वटा तपाईँको चाहिँ तहहरू छन्, कुन चाहिँ तहमा हुन्छ भन्नुहोस् त ल। पृथ्वी, निम्न, सन्ता, मध्य, त्यसपछि तपाईँको चाहिँ आयोनोस्फियर र तपाईँको चाहिँ बाह्यमण्डल। ल भन्नुहोस् त कुन चाहिँ तहमा हुन्छ? खरिदारज्यू एकदमै राम्रो जवाफ। ल भन्नुहोस् त साथीहरू, मौसम परिवर्तन कुन चाहिँ वायुमण्डलको कुन चाहिँ भागमा हुन्छ? निम्न मण्डल हो, एकदमै राम्रो है। तपाईँको चाहिँ जलवायु परिवर्तन, सरी तपाईँको चाहिँ मौसम परिवर्तन, चट्याङ आउने, पानी पर्ने होइन, त्यसपछि तपाईँको चाहिँ गर्मी हुने, यो सबै तपाईँको चाहिँ कहाँ हुन्छ? निम्न मण्डलमा है। तुषारो लाग्ने सबै निम्न मण्डलमा हुन्छ है। ल ट्रोपोस्फियर। 17 म्याग्मा, सिस्मोग्राफ, क्रोनोमिटर, विश्व समय। सजिलो प्रश्न राखेको रहेछ है। म्याग्मा भन्ने बित्तिकै ज्वालामुखी, त्यो म्याग्मा बाहिर आएपछि साथीहरू के भन्छ त्यसलाई? लाभा भनिन्छ है। यो ख्याल गर्नु होला, यो मैले चित्र बनाउँछु। ल ल यो म्याग्मा यहाँभित्र ज्वालामुखी भएर बाहिर आयो भने यसलाई लाभा भन्छ। र लाभा तपाईँको चाहिँ पछि चिसियो भयो, चिसान भएपछि तपाईँको त्यो पत्थर बन्छ। त्यो पत्थरलाई हामी के भन्छौँ साथीहरू? इग्नियस रक, इग्नियस रक अथवा तपाईँको चाहिँ नेपालीमा के भन्छ? आग्नेय ढुङ्गा, आग्नेय पत्थर भन्छ है साथीहरू। लाभाबाट के पत्थर भन्छ? आग्नेय पत्थर। जुन चाहिँ मुखबाट आएको हुन्छ यसलाई हामी क्रेटर भन्छौँ। ज्वालामुखीको कुरा गर्दैछौँ है, मुखमा क्रेटर भन्छौँ, यो पनि ख्याल गर्नु होला। अर्को तपाईँले एकदमै ख्याल गर्नु भने जब तपाईँको चाहिँ यो ज्वालामुखी निस्किन्छ, यो ग्यास एकदमै याद गर्नु होला, सल्फर है, सल्फर ग्यास, कार्बन डाइअक्साइड, त्यसपछि वाटर भेपर, त्यसपछि तपाईँको धुलोका कणहरू, यस्ता त निस्किने भयो, तर कुन चाहिँ हानिकारक ग्यास निस्किन्छ भन्दाखेरि सल्फर निस्किन्छ। यो कुरा ख्याल गर्नु होला है। ल अरू त मिलाउनुहोस् तपाईँहरूले। 17 को ए, 17 को ए भन्नुभएको छ। ल म्याग्मा त ज्वालामुखी भयो, ए को 3 भयो, बी त ल यो दुईटा अप्सनै भएन। सिस्मोग्राफ भूकम्प मापन यन्त्र, त्यसपछि विश्व समय भनेको तपाईँको चाहिँ ग्रिनविच, क्रोनोमिटर भनेको स्थानीय। अब क्रोनोमिटर भनेको के हो भन्दाखेरि जब तपाईँको चाहिँ समुद्र त अब ठुलो हुन्छ नि साथीहरू, त्यतिखेर तपाईँको चाहिँ देशान्तर मापन गर्ने यन्त्र है, त्यसलाई हामी के भन्छौँ? क्रोनोमिटर भन्छौँ। ठिक छ साथीहरू, क्रोनोमिटर भनेको जुन चाहिँ तपाईँको समुद्रमा हुँदाखेरि देशान्तर मापन गर्ने यन्त्रलाई हामी के भन्छौँ? क्रोनोमिटर। त्यसबाट स्थानीय समय पत्ता लगाइन्छ भनेर भन्नु होला। ठिक छ। र तपाईँ चाहिँ देशान्तरबाट हामीले पत्ता लगाउने भनेको स्थानीय समय। अब यो ज्वालामुखीको कुरा गर्दै गर्दै रिङ्स अफ फायर, तपाईँहरूले मलाई भन्नुहोस् त रिङ्स अफ फायर कुन चाहिँ उसमा छ? रिङ्स अफ फायर कुन चाहिँ तपाईँको चाहिँ महासागरमा पर्छ? ल भन्नुहोस् त। रिङ्स अफ फायर भनेको विश्वको 70% भन्दा बढी ज्वालामुखी घटना हुने ठाउँ, यो कुन चाहिँ महासागरमा छ? ल भन्नुहोस् त, कुन चाहिँ महासागरमा छ? रिङ्स अफ फायर। ल, रिङ्स अफ फायर भनेको तपाईँको चाहिँ प्रशान्त महासागर होइन साथीहरू, प्रशान्त महासागर, प्यासिफिक ओसन, आन्ध्र महासागर, गया भैँस पानीमै। 18, तल दिएका मध्ये कुन महादेशलाई अन्तिम सिमाना, the last frontier भनेर चिनिन्छ? अब फ्रन्टियर भनेको के हो? फ्रन्टियर भनेको अन्तिम छोर जहाँ चाहिँ तपाईँको चाहिँ के छ, वासस्थान छ, तपाईँको चाहिँ मानवीय वासस्थान छ, त्यसलाई हामी के भन्छौँ? फ्रन्टियर भन्छौँ है। तपाईँको चाहिँ जहाँ अन्तिम क्षेत्र जहाँ चाहिँ तपाईँको चाहिँ मानव वासस्थान छ, त्यो क्षेत्र कुन हो? The last frontier. Asia, Uttar America, Africa, Australia. Andhra महासागर होइन साथी, प्रशान्त महासागर। रिङ्स अफ फायर भन्ने बित्तिकै प्रशान्त महासागर। तेलको महासागर हामी कसलाई चिन्छौँ? हिन्द महासागर। प्रशान्त महासागर यसलाई हामी तपाईँको चाहिँ मानिसले पहिलोपटक तपाईँको चाहिँ काटेको महासागर, त्यसपछि तपाईँको चाहिँ व्यापारको महासागर भनेर चिन्छौँ आन्ध्र महासागरलाई। तर रिङ्स अफ फायर भन्ने बित्तिकै हामी प्रशान्त महासागर है। ल, यसको एन्सर भन्नुहोस् त साथीहरू, अस्ट्रेलिया है। अस्ट्रेलिया, अस्ट्रेलिया पत्ता लगाउने व्यक्ति, यो पनि नाइब सुब्बामा सोधिएको छ 70-70मा, जेम्स कुक। याद गर्नु होला यो क्वेसन आएको छ, जेम्स कुक है। जेम्स कुकले चाहिँ 70-70मा चाहिँ तपाईँको चाहिँ जेम्स कुकले चाहिँ अस्ट्रेलियालाई पत्ता लगाउनु भएको, यो कुरा ख्याल गर्नु होला। ठिक छ साथीहरू, ठिक छ। अर्को प्रश्न पनि आएको छ अस्ट्रेलियाबाट। के प्रश्न आएको छ? अस्ट्रेलियाको तपाईँको चाहिँ द्वीपको प्रश्न आएको छ है। यो द्वीप कुन चाहिँ महासागर महादेशमा पर्छ भनेर, ताजमेनिया है, ठ्याक्क अस्ट्रेलियाको तलपट्टि छ ताजमेनिया। ताजमेनिया द्वीप कहाँ पर्छ भन्दाखेरि अस्ट्रेलियामा। यो पनि प्रश्न नायब सुब्बामा आयो जस्तो लाग्छ मलाई, या अन्य तपाईँको चाहिँ निजामतीमा आएको छ है। ल, सेक्सन अफिसर चाहिँ होइन है। ल, तल दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महादेशको कुन क्रम कुन चाहिँ छ? योभन्दा सजिलो प्रश्न के होला र? ल मिलाउनुहोस् त साथीहरू छिटो। सबैभन्दा ठुलोदेखि सानो भनेको छ। ल, उत्तर अमेरिका, अब एक नम्बर त तपाईँको चाहिँ हाम्रो एसिया हो जहाँ चाहिँ कुनै पनि छैन। त्यसपछि अफ्रिका हो जहाँ कुनै पनि छैन। त्यसपछि सोध्या छ, त्यसपछि कुन चाहिँ हो? उत्तर अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। अब यसलाई सूत्र बनाउनु पर्छ पर्दैन साथीहरू, यो आकार हेरेर पनि थाहा हुन्छ। दक्षिण अमेरिका, त्यसपछि तपाईँको चाहिँ हाम्रो अन्टार्क्टिका, कुमेरू, त्यसपछि तपाईँको चाहिँ हाम्रो कुन चाहिँ हो? त्यसपछि युरोप अनि अस्ट्रेलिया, मतलब अन्तिममा अस्ट्रेलिया हो। र सानोदेखि ठुलोदेखि सानो भनेको छ त अन्तिममा अस्ट्रेलिया आउनु पर्यो। यो पनि होइन, उत्तर अमेरिका होइन, यता गएको छ, अस्ट्रेलिया सबैभन्दा अगाडि आएको छ। भनेपछि तपाईँको एन्सर ए हुन गयो। गर्नुभएको छ साथीहरूले? बी भन्नुभएको छ, त्यही पनि साथीहरू 19को बी। उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोपभन्दा तपाईँको ठुलो अस्ट्रेलिया छ र? युरोपभन्दा ठुलो अस्ट्रेलिया छ कि अस्ट्रेलिया भन्दा ठुलो युरोप छ? वाह वाह। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् है। डेथ भ्याली, क्यास्पियन सी, यो देशहरूको पनि क्रम याद गर्नुहोस् है। देशहरू, देश, यो महादेश भयो, देश छान्नुहोस्, त्यसपछि महासागर, सबै याद गर्नुहोस्। सागर तपाईँहरूलाई सबै गराएको छु मैले। द्वीप है, यी चाहिँ एकदमै याद गर्नु होला है। ल, मैले त अब एउटा भन्ने मात्र हो, यो सबै याद गर्नु होला है। ल ल, ठुलोदेखि सानो भनेको छ साथी, अस्ट्रेलिया ठुलो हो र? ल जोडा मिलाउनुहोस्, Death Valley, Caspian Sea, Aira Peninsula. ल यो जोडा मिलाएर देखाउनुहोस् त। सेसन मन परेको छ भने सानोदेखि ठुलो भनेको छ र? कहाँ सानोदेखि ठुलो भनेको? ठुलोदेखि सानो भनेको छ, यत्रो ठुलो ठुलो अक्षरमा। त्यस्तो त नभनिदिनु न। सेसन मन परेको छ भने त्यो लाइक गर्न चाहिँ नबिर्सिनु होला है। ल जोडा मिलाउनुहोस्, ग्रुप ए र ग्रुप 2 दिएको छ, समूह 1 समूह 2, Death Valley, Caspian Sea, Aira Peninsula, Europe, दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका। हाम्रो एपबाट हेर्ने साथीहरू प्रश्नहरू मिलिरहेको छ नि, केही न केही सिक्ने मौका पाइरहनु भएको छ नि। एक त कम साथीहरू आउनुहुन्छ, एन्सर भन्दै गर्नुहोस् र तपाईँको चाहिँ क्लासमा चाहिँ एटलिस्ट आउने कोसिस गर्नुहोस् है साथीहरू। अल्छी सबैलाई लाग्छ है, अल्छी सबैलाई लाग्छ, मलाई पनि लाग्छ, तपाईँलाई लाग्छ, अल्छी सबैलाई लाग्छ। बट जसले अल्छीपनलाई चिरेर तपाईँ चाहिँ मेहनत गर्छ उसैको नाम निस्किने हो। 20को सी, खै एकजना मात्रै साथीले भन्नुभयो 20को, हाम्रो डी भन्नुभएको छ त। अब हेर्नुहोस्, डेथ भ्याली भनेको उत्तर अमेरिका हो, डेथ भ्याली भनेको मोहावे डेजर्ट, मोहावे तपाईँको चाहिँ मरुभूमिमा पर्छ जुन चाहिँ उत्तर अमेरिकामा छ। भनेपछि तपाईँको चाहिँ यो त होइन, ए को 3 त होइन, 4 वाला ए को 4 आयो। क्यास्पियन सी यो युरोप र एसियाको बिचमा पर्छ, एसिया छैन त युरोप। आएर भन्ने तपाईँको चाहिँ ताल हो, ताल तपाईँको चाहिँ अस्ट्रेलियामा छ, यो एउटै ताल अस्ट्रेलियाको जुन चाहिँ ठुलो ताल छ, तपाईँको चाहिँ नुनिलो पानीवाला ताल। याद गर्नुहोस्, मैले तपाईँलाई सबै भनेको छु। पेनिन्सुला दक्षिण अमेरिका तीन तर्फबाट त्यसलाई पानीले घेरेको छ भने पेनिन्सुला भन्छ। माथि तपाईँको चाहिँ के छ, क्यारेबियन देशहरू छ, पानामा छन् होइन, त्यही भएर तपाईँको चाहिँ तीन तर्फबाट घेरेको देश कुन चाहिँ हो, तपाईँको चाहिँ दक्षिण अमेरिका। त्यसरी नै पेनिन्सुला अर्को पनि छ युरोप, याद गर्नु होला। ल भयो साथीहरू, क्लियर हुनुहुन्छ? यसको एन्सर कहाँ आयो को साथीहरू डी भन्ने? अब यत्रो गराइसकेपछि डी भन्ने, बीको 1 यो भयो। ठिक छ, ठिक छ साथीहरू। अब क्यास्पियन सीले छोएका देशहरू मलाई भन्नुहोस्, यो त मैले तपाईँलाई सिकाएको छु। क्यास्पियन सीले छुने देशहरू, डेथ भ्याली कहाँ छ साथीहरू? मोहावे, मोहावे तपाईँको चाहिँ मरुभूमिमा छ। आएर भनेको अस्ट्रेलियाको बिचमा रहेको तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ ताल हो। यो तपाईँको चाहिँ नुनिलो पानीको ताल हो, नुनिलो नुनिलो पानी छ साथीहरू, यसमा ठ्याक्क बिचमा छ, नुनिलो पानी छ। पेनिन्सुला, धेरै पेनिन्सुला भएको तपाईँको चाहिँ महादेश कुन चाहिँ हो? युरोप हो। एकछिनमा हामी कुरा गरौँला। क्यास्पियन सीले छुने 5वटा देश है, रातो टिका भनेर याद गर्नुहोस्। सबैजना साथीहरूलाई मैले यसरी याद गराउँछु। रसिया रातो टिका, टीबाट तुर्कमेनिस्तान, तुर्कमेनिस्तान। हेर्नुहोस् त, म यो नेपालीमा लेख्नु पऱ्यो भने मलाई 1 मिनट लाग्छ, म त्यही भएर इङ्ग्लिसमा लेख्छु। आईबाट इरान, केबाट काजाखस्तान, काजाखस्तान र एबाट के छ? अर्मेनिया त होइन, अजरबैजान है, अजरबैजान। त्यही भएर लोकसेवामा कतै कतै लिखितमा गएर, अब प्रथम पत्र त होइन, लिखितमा गएर तपाईँको चाहिँ इङ्ग्लिस मिडियमबाट यदि तयारी गर्नुभएको छ भने अथवा गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै फाइदा किन छ भन्दाखेरि नेपालीमा शब्दहरू संरचना गर्न अलिकति गाह्रो छ। गाह्रो भनेको अलिकति ढिलो हुन्छ, रसो दीर्घ मिलाउनुपर्छ, अलिकति तपाईँ चाहिँ डिका सिका लगाउनु अलिकति ढिलो हुन्छ, अङ्ग्रेजीमा सरर। त्यही भएर अङ्ग्रेजी माध्यमको साथीहरूले धेरै लेख्ने र अब नम्बर भनेको कतै कतै अब त्यो मैले नेपाली भाषालाई केही नराम्रो भन्न खोजेँ होइन, तर अङ्ग्रेजी भाषामा केही डिफल्ट फाइदाहरू छ। त्यो डिफल्ट फाइदा भनेको यो डिका लाउनु पर्दैन, रसो दीर्घ मिलाउनु पर्दैन, स्पेलिङ मिले भयो र तपाईँको चाहिँ छिटो छ लेख्नलाई, सर जान्छ। नेपाली अलिकति गाह्रो हुन्छ होइन, तपाईँ चाहिँ गेडागुडी अलिकति गाह्रो छ है, समय लाग्छ। जब तपाईँ चाहिँ नेपालीमा एउटा शब्द लेखिन्छ, अङ्ग्रेजीमा दुईवटा शब्द लेख्न सकिन्छ भन्न खोज्ने मेरो कुरा मात्र है। सबैको आफ्नो फेरि हुन्छ, मेरो फेरि नेपालीमा अलिकति पकड कम भएर नि हुनसक्छ। जोडा मिलाउनुहोस् र कोडबाट सही। अब अलिक छिटो जाउँ है साथीहरू है। ल, एसिया, युरोप, उत्तर अमेरिका, दक्षिण अस्ट्रेलिया। नयाँ संसार विषमताको महादेश, सबैभन्दा सानो महादेश, प्रायद्वीपहरूको पनि प्रायद्वीप। ल भन्नुहोस् त साथीहरू, यो त एकदमै सजिलो प्रश्न छ है, एकदमै सजिलो प्रश्नहरू छ। महादेशहरूको विशेषता, अब महादेशको विशेषता छ यसमा, तपाईँलाई भोलि महासागरको विशेषता देला, एकदमै सजिलो छ। एउटा त तपाईँहरू सबैलाई थाहा छ साथीहरू, युरोप भनेको प्रायद्वीपहरूको पनि प्रायद्वीप, युरोप आफैमा प्रायद्वीप हो। प्रायद्वीपहरूको प्रायद्वीप किन भनिन्छ? त्यहाँ धेरै प्रायद्वीपहरू छ। कुन कुन प्रायद्वीप छ? हाम्रो प्रायद्वीपहरूको कुरा गऱ्यौँ भने तपाईँको चाहिँ स्क्यान्डेभियन प्रायद्वीप कहाँ छ? एकचोटि प्रश्न आएको छ कुनै तपाईँको चाहिँ कहीँ आएको छ, स्क्यान्डेभियन प्रायद्वीप, आइबेरियन प्रायद्वीप, त्यसपछि तपाईँको चाहिँ क्रिमियन प्रायद्वीप होइन, बाल्कन प्रायद्वीप, यी सबै प्रायद्वीपहरू कहाँ छन् साथीहरू? तपाईँको चाहिँ यहाँ छ है। तपाईँको चाहिँ लेखिदिउँ, आइबेरियन, स्क्यान्डेभियन, त्यसपछि तपाईँको चाहिँ अर्को क्रिमियन, बाल्कन, यी सबै प्रायद्वीपहरू कहाँ छन् साथीहरू? युरोपमा रहेका छन्। एसिया भनेको साथीहरू के हो? विषमताको महादेश। उत्तर अमेरिका भनेको के हो साथीहरू? नयाँ संसार बिल्कुलै। अस्ट्रेलिया भनेको सबैभन्दा सानो महादेश है। मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, मैले उत्तर लेखिनँ, तपाईँहरू यो गर्न सक्नुहुन्छ है। ल, ए भन्नुभएको छ, ल मैले ए नै लगाइदिएँ, यही होला। ल, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यो जोडी प्रश्न आएछ साथीहरू, नदी कहाँ तपाईँको चाहिँ मतलब त्यसको अन्त्य कहाँ भएको छ? मेकङ नदी तपाईँको चाहिँ दक्षिणी चिनी सागर है, साउथ चाइना सीमा अन्त्य भएको छ। मेकङबाट झुकिनु भयो होला धेरैजना साथीहरू, मैले कक्षामा पनि पढाएको छु तपाईँहरूलाई है। मेकङ तपाईँको चाहिँ एसियाको सबैभन्दा सानो नदी हो, यस तपाईँको चाहिँ एसियाको तपाईँको चाहिँ तेस्रो ठुलो नदी हो मेकङ नदी, र तपाईँको चाहिँ एसियाको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय नदी भनेर नै हामी मेकङलाई चिन्छौँ। यो कुराहरू ख्याल गर्नु होला। ल भन्नुहोस् त साथीहरू, यो जोडा मिलाउनुहोस्, म चार्जर लिएर आउँछु, मेरो चार्ज ल्यापटपको सिद्धिया रहेछ। 22 को सेसन मन परेको छ भने लाइक गर्न चाहिँ नबिर्सिनु है साथीहरू। ल 22 को डी भन्नुभएको, ल डीमा जाउँ। सबैजना साथीहरूले डी भन्नुभएको छ त डीबाटै सुरु गरौँ। यो भोग्ला भएछ, भोल्गा हो। भोल्गा युरोपमा छ साथीहरू, युरोपको सबभन्दा ठुलो नदी भोल्गा नै हो। रुसबाट आएर क्यास्पियन सीमा जान्छ। याद गर्नुहोस् है साथीहरू, मैले जे जे भनेको छु याद गर्नुहोस्। रसियाबाट आएर क्यास्पियन सीमा तपाईँको चाहिँ अन्त्य हुने भोल्गा नदी। नाइल नदी तपाईँको चाहिँ अफ्रिका, तपाईँको चाहिँ जसले 11वटा देश छोएर जान्छ, तपाईँको चाहिँ भिक्टोरिया तालबाट सुरु भएर तपाईँको चाहिँ भूमध्य सागरमा गएर मिसिने तपाईँको चाहिँ नाइल नदी। अमेजन तपाईँको चाहिँ दक्षिण अमेरिका, जुन चाहिँ तपाईँको चाहिँ कहाँ आन्ध्र महासागरमा गएर अन्त्य हुन्छ। र तपाईँको चाहिँ यो याङ्जे हो साथीहरू, याच्छे भन्छ, याङ्जे तपाईँको चाहिँ एसियामा छ। यही हो, कहाँ तपाईँको चाहिँ यही छ, सीको टू। ल ठिक छ साथीहरू, अन्त्य याद गर्नुहोस् है। भोल्गा, भोल्गा भनेको तपाईँको चाहिँ कहाँ गएर अन्त्य हुन्छ? क्यास्पियनमा, क्यास्पियनमा गएर अन्त्य हुन्छ। याङ्जे, याङ्जे नदी कहाँ गएर अन्त्य हुन्छ साथीहरू? इस्ट चाइना सी है, पूर्वीय चिनी सागर, इस्ट चाइना सीमा गएर अन्त्य हुन्छ। सेक्सन अफिसरमा योचोटि यो प्रश्न आएको है साथीहरू, इस्ट चाइना सी। अमेजन तपाईँको चाहिँ आन्ध्र महासागर। नील नदी तपाईँको चाहिँ भूमध्य सागर, याद गर्नुहोस्। ठिक छ, ल धन्यवाद है। कुन कृत्रिम नहरले उत्तर र दक्षिण अमेरिका महादेशलाई छुट्याएको छ? कृत्रिम नगरको कुरा गरेको छ। ल हेर्नुहोस् त, ल कृत्रिम नगरको कुरा गरेको छ। ल भोल्गा डोन नहर, भोल्गा त तपाईँहरूलाई सबैलाई थाहा छ। सुएज नहर, सुएज नहर कहाँ छ साथीहरू? सुएज क्यानल यो तपाईँको चाहिँ इजिप्टमा छ, मिश्रमा, इजिप्टमा।
सुएज नहर यसले कसलाई छुटाउँछ साथीहरू? यसले लाल सागर र तपाईँको चाहिँ कसलाई जोड्छ? तपाईँको चाहिँ भूमध्य सागरलाई जोड्छ। यो पनि ख्याल गर्नुहोस्। ग्रान्ड नहर यो चाहिँ चीनमा छ है साथीहरू, यो चीनमा छ। पानामा नहर है, पानामामा छ यो, पानामामा छ। पानामाले कसलाई जोड्छ साथीहरू? यसले तपाईँको चाहिँ आन्ध्र महासागर र तपाईँको चाहिँ प्लस तपाईँको चाहिँ प्रशान्त महासागरलाई पनि जोड्छ, महासागरलाई पनि जोड्छ। अथवा तपाईँले यो पनि हेर्नुहोस्, पानामाले तपाईँको चाहिँ दक्षिण अमेरिका र उत्तर अमेरिका दुईटालाई जोड्छ है। र यो कहिले बनाइएको? 1904 मा बनाइएको। बनाउने देशको नाम हो अमेरिका। ल, यी विभिन्न तथ्यहरू अहिले त्यसै पनि यो चर्चाको विषयमा रहेको छ है, पानामा नहर चर्चामा रहेको छ, याद गर्नु होला है, पानामा नहर। ल, एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति, स्थलीय भागको भनेको छ है, स्थलीय भाग। अब हाम्रो तपाईँको चाहिँ पृथ्वीको कुल क्षेत्रफल कति छ भनेर सोधिएको छ है साथीहरू, 51 करोड वर्ग केमी। यो साथीहरू हाम्रो के छ? पृथ्वीको क्षेत्रफल, पृथ्वीको। अब यसमा एसियाको क्षेत्रफल कति छ भन्दाखेरि कोही साथीहरूलाई थाहा छ? 4.45 करोड है तपाईँको चाहिँ एसियाको। यो चाहिँ याद गर्नुहोस् है साथीहरू, एसियाको चाहिँ याद गर्नुहोस्, 4.45 करोड वर्ग केमी। अन्यको याद भयो नि नभए नि एसिया र अस्ट्रेलिया ठुलो र सानोको त याद हुनु पर्यो नि साथीहरू, ठुलो र सानोको चाहिँ तपाईँहरूले याद गर्नु होला। यो चाहिँ एकदमै तपाईँलाई मैले भनेको छु है। ल, कोही साथीहरूलाई थाहा छ अस्ट्रेलियाको कति छ? 0.77 है। ल, अस्ट्रेलिया एसियाको याद गर्नुहोस्, 0.77 करोड वर्ग केमी। जुन चाहिँ एसिया छ साथीहरू, एसियाले यदि क्षेत्रफलको आधारमा, पुरै पृथ्वीको क्षेत्रफलको आधारमा हेर्ने हो भने साथीहरू कति क्षेत्रफल ओगटेको छ? करिब करिब पृथ्वीकै भन्ने हो भने, पृथ्वीको भन्ने हो भने 8.7% र तपाईँको चाहिँ हामीलाई के भनेको छ? स्थलीय भनेको छ, पृथ्वीको स्थल भनेको छ। स्थलको भन्यो भने साथीहरू कति? तपाईँको चाहिँ 29.8% है। ल, स्थल भनेको जमिन कति छ? जमिनको क्षेत्रफलको कुरा गर्यो भने 29.8%, तर पृथ्वीको पुरैको एसियाले कति भाग ओगटेको छ भन्दाखेरि तपाईँको चाहिँ 8.7%। यो दुइटै याद गर्नु होला है, दुइटै याद गर्नु होला है। हाम्रो यसको एन्सर कति भयो? सी एन्सर भयो, तर तपाईँले यो कुरा जान्नु होला है। ल भयो साथीहरू, तपाईँले टिपन टापन गर्नुभयो। ल अर्को, उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो? उत्तर अमेरिका महादेशको, उत्तर अमेरिका महादेश भनेको छ, उत्तर अमेरिकाको महादेशको सबैभन्दा अग्लो हिमाल यो चोटि आएको थियो सिसापाङमा। सिसापाङमा 14औं अग्लो हिमाल कुन चाहिँ भनेर आएको थियो होइन, 8000 मिटरमा सबभन्दा अग्लो 14औं भनेर सेक्सन अफिसरमा आएको थियो। 8027को कुन चाहिँ? सिसापाङमा, सिसापाङमा होइन। मलाई तपाईँले भन्न सक्नुहुन्छ सिसापाङमा तिब्बतमा छ, कुन चाहिँ हिम श्रृङ्खलामा पर्छ ल भन्नुहोस् त? कुनै पनि होइन। ल ठिक छ, माथिको कुनै पनि होइन अरे, कुन चाहिँ हो साथीहरू? ल यसको एन्सर दिनुहोस् त साथीहरू, 8027 मिटरको तपाईँको चाहिँ सिसापाङमा कुन चाहिँ हिम श्रृङ्खलामा पर्दछ ल भन्नुहोस् त? हिमाल कुन हो भनेपछि तपाईँको चाहिँ यो हो, तपाईँको चाहिँ माउन्ट म्याकिनले होइन, माउन्ट म्याकिनले, म्याकिनले, म्याकिनले अथवा यसलाई देनाली पनि भन्छ। माउन्ट देनाली 6190 मिटरको है, 6190 मिटरको माउन्ट म्याकिनले। यो कुन चाहिँ पर्वतमालामा पर्छ? अलास्का, अलास्का। रकी माउन्टेन्स पनि त्यहाँ पर्वतमाला छ, यो सबैभन्दा लामो हो, 4800 किलोमिटरको। तर अलास्कामा चाहिँ सबैभन्दा अग्लो शिखर तपाईँको चाहिँ उत्तर अमेरिकाको म्याकिनले छ। यसको जवाफ दिनुहोस् त, सिसापाङमा कुन चाहिँ हिम श्रृङ्खलामा पर्दछ? त्यसरी नै एसियामा, तपाईँको एसियामा त नजाउँ, तपाईँको चाहिँ के भन्छ यसको नाम, दक्षिण अमेरिकामा जाने भने सबभन्दा अग्लो हिमाल कुन चाहिँ हो साथीहरू? एकोन्कागुआ है, 6960 मिटरको तपाईँको चाहिँ माउन्ट एकोन्कागुआ, लेखिदिनु पर्दैन होला। अफ्रिकामा गयो भने किलिमेन्जारो, त्यसपछि तपाईँको चाहिँ कस्कियसको 2228 मिटरको तपाईँको चाहिँ अस्ट्रेलियाको, त्यसपछि माउन्ट एल्ब्रस 5642 मिटरको तपाईँको चाहिँ कहाँको? युरोपको। सबै सिद्धियो। एसियाको भन्यो भने त तपाईँको चाहिँ सगरमाथा भइहाल्यो। ल भन्नुहोस् त, यो सिसापाङमा यो हिमालय पर्वतमालामा छ है साथीहरू, हिमालय हाम्रै हिमालयमा पर्ने हो साथीहरू। यो सिर्फ तपाईँको चाहिँ हाम्रो नेपाल र तिब्बतको बोर्डरबाट 5 किलोमिटर उता मात्र छ। सिसापाङमा हिमालय पर्वतमालामा पर्दछ। अझ भन्यो भने त लाङटाङमा पर्छ है, नेपालको हेर्ने हो भने लाङटाङमा, लाङटाङ हिम तपाईँ चाहिँ पर्वत हिम श्रृङ्खलामा पर्दछ है। हिमालय भनेर याद गर्नु होला है। हिमालय छ, तपाईँको चाहिँ काराकोरम छ, हिन्दुकुश छ होइन, त्यसपछि तपाईँको चाहिँ यतापट्टि तेन्सेन छ चिनमा होइन। तपाईँको चाहिँ यी पर्वतमालाहरू छ नि, त्यसरी पर्वतमाला हेर्ने भने हिमालय पर्वतमालामा पर्छ, हिम श्रृङ्खला भन्यो भने लाङटाङमा पर्छ है। ल यो पनि ख्याल गर्नु होला। 2081 को लोकसेवाको शाखा अधिकृतमा सोधिएको प्रश्न यो हो। ल सुरिनाम कुन महादेशमा पर्छ? ल भन्नुहोस् अब सुरिनाम योचोटि सोधिएको थियो, देखाएको भन्दा ठिक छ कि छैन भनेर। मरिसियस कुन चाहिँ महादेशमा पर्छ भनेर, मरिसियस तपाईँको चाहिँ कहाँ पर्छ? अफ्रिकामा होइन। ल योचोटि सोधिएको थियो, याद गर्नुहोस् है साथीहरू, यस्ता यस्ता क्वेसनहरू पनि आउँछन्। अब यो तपाईँको चाहिँ सुरिनाम त्यो जुन चाहिँ महादेश हो त्यसको सबैभन्दा सानो हो, सानो देश हो। सानो देशहरू हेर्ने हो भने तपाईँको चाहिँ उत्तर अमेरिकाको तपाईँको चाहिँ सेन्ट किट्स एन्ड नेभिस हो, युरोपको हेर्ने भने भ्याटिकन सिटी हो, एसियाको हेर्ने हो भने तपाईँको चाहिँ मालदिप्स हो, अस्ट्रेलियाको हेर्ने भने नौरु हो, अफ्रिकाको हेर्ने भने सेसेलेस हो, दक्षिण अमेरिकाको हेर्ने भने सुरिनाम। सुरिनाम भन्नुभयो कोही साथीहरूले? दक्षिण अमेरिका को उत्तर अमेरिका भन्ने साथीहरू? सुरिनाम दक्षिण अमेरिका, दक्षिण अमेरिका है। मैले लेखाइदिनुपर्छ सबैको। उत्तर अमेरिकाको सेन्ट किट्स एन्ड नेभिस, सबैभन्दा सानो सानो क्रम लेख्दैछु। दक्षिण अमेरिकाको सुरिनाम, एसियाको मालदिप्स, युरोपको भ्याटिकन सिटी, अस्ट्रेलियाको नौरु। कुन चाहिँ छुट्यो अब? कुन चाहिँ छुट्यो? अफ्रिका, अफ्रिकाको सानो देश कुन चाहिँ हो साथीहरू? तपाईँको चाहिँ सेसेलेस, सेसेलेस। ल सानो देशहरू है, यो सानो देशहरूको राखिदिएको छ। विश्वको कुन देशको राजधानीमा समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको छ? ल 30 पछिका प्रश्नहरू म केही पनि लेखाउँदिनँ है, सर र भनिदिन्छु, समय पनि धेरै भयो है। ल छिटो भन्नुहोस् त। ल विश्वको कुन देशको राजधानी समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको छ? उच्च स्थानमा भनेको छ, कुन चाहिँ हो? Ulaanbaatar Mongolia, Moscow, Tbilisi Georgia, La Paz Bolivia. D साथीहरूले मिलाउनु भएको छ है। 3650को बोलिभिया, बोलिभियाको दुईटा तपाईँको चाहिँ राजधानी छ है, सुक्रे, सुक्रे भन्ने पनि छ तपाईँको चाहिँ, यो पनि राजधानी हो बोलिभियाको। लापाज पनि बोलिभियाको राजधानी हो। बोलिभियाको दुईटा राजधानी छ। साउथ अफ्रिका, दक्षिण अफ्रिकाको तिनवटा राजधानी छ है, यो कुरा ख्याल गर्नुहोला। र तपाईँको चाहिँ सही उत्तर लापाज बोलिभिया। बोलिभियासँगै एउटा तपाईँले याद गर्नुपर्ने, बोलिभिया र पेरुसँग जोडिने पेरु, पेरु, पेरु प्लस बोलिभिया। यहाँ के छ? एउटा ताल छ, तालको नाम के हो साथीहरू? टिटिकाका, टिटिकाका। यो तपाईँको चाहिँ सबैभन्दा ठुलो ताल हो तपाईँको चाहिँ दक्षिण अमेरिकाको। त्यसरी नै बोलिभियासँगै जोडिने अर्को शब्द भनेको बोलिभिया, अर्जेन्टिना र तपाईँको चाहिँ बोलिभिया, अर्जेन्टिना, चिल्ली, यो तिनवटा देशमा के छ साथीहरू? लिथियम ट्रायङ्गल छ। लिथियम ट्रायङ्गल है, लिथियम ट्रायङ्गल भनेको लिथियम त सबैजना साथीहरूलाई थाहा छ, तपाईँ चाहिँ अहिले जति पनि तपाईँको चाहिँ विद्युतबाट चल्ने कारहरू छ त्यसमा ब्याट्री अथवा हाम्रो फोनको ब्याट्री पनि बनाउन प्रयोग हुने भनेको लिथियम। सबैभन्दा धेरै लिथियम भनेको यो लिथियम ट्रायङ्गलमा पर्छ, यो दक्षिण अमेरिकामा पर्छ। अर्जेन्टिना, चिल्ली र बोलिभिया यो तिनवटा देशमा चाहिँ रहेको छ, त्यसलाई लिथियम ट्रायङ्गल भन्छ है।
त्यो कहाँ छ? यो तिनवटा देशमा फैलिएको छ। ल त्यो पनि लेखिदिएँ मैले। 28 तलका देशको पूर्वबाट पश्चिमको क्रम, ल पूर्वदेखि पश्चिमको क्रम मिलाउनु भनेको छ। ल है, अब यसमा तपाईँको चाहिँ जिसिसी कन्ट्रिज, तपाईँलाई जिसिसी कन्ट्रिज पनि सोधिदिन सक्छ, सेन्ट्रल एसियाको कन्ट्रिजहरू पनि सोधिदिन सक्छ, सार्कको त तपाईँहरूले मिलाउनुहुन्छ, सेन्ट्रल एसिया र तपाईँ चाहिँ जिसिसी कन्ट्रिज है, गल्फ कन्ट्रिजहरू आयो भने त्यो पनि मिलाउनु होला है। ल तपाईँलाई पूर्वबाट पश्चिमको क्रम, पूर्वबाट हुँदै जाँदाखेरि पूर्वबाट आउँदै पश्चिमतर्फ आउने है, पूर्वबाट पश्चिमतर्फ आउने क्रम मिलाउनुहोस् भनेको छ। सबैमा अन्तिममा बङ्गलादेश भनेको छ, एकदमै राम्रो। ल ल 28 को बी, यो नायब सुब्बा 2080 मा आएको क्वेसन हो, नासु 2080 मा। मैले अहिलेसम्म त्यस्तो कुनै पनि क्वेसन गराएको छैन जुन चाहिँ तपाईँको चाहिँ इक्जाममा नआएको, सबै इक्जाममा आएको क्वेसन गराएको, या त नासुमा, या खरिदारमा, या तपाईँको चाहिँ शिक्षा सेवा आयोगमा, या तपाईँको चाहिँ बिनीमा कतै न कतै आएको क्वेसन्सहरू, या तपाईँको चाहिँ प्रदेश स्तरीयमा कतै न कतै आएको क्वेसन्सहरू मैले तपाईँलाई गराएको। यदि त्यो क्वेसन पनि तपाईँलाई गर्न अप्ठ्यारो भएको छ भने तपाईँको तयारी पुगेको छैन, यो कुरा कन्फर्म गर्नुहोस् है। ल नासु 2080 को क्वेसन ल भन्नुहोस् त, 28 बी भन्नुभएको छ। उता त फिलिपिन्स होइन, फिलिपिन्स पछि बल्ल इन्डोनेसिया सुरु हुन्छ, फिलिपिन्स त दिपै दिपमा छ, त सुरु त फिलिपिन्सबाटै हुन्छ साथीहरू। म्यानमार पछि बङ्गलादेश आउँछ, बङ्गलादेश र म्यानमार टाँसिया छन्, यिनीहरू तपाईँको चाहिँ के हुन्? म्यानमार र बङ्गलादेश तपाईँको चाहिँ सिमाना गाँसिएका हुन्। म्यानमार र बङ्गलादेश त तपाईँले जोड्नै पर्यो है। सुरुवात फिलिपिन्सबाट म्यानमार र बङ्गलादेश, कुनै छ त्यस्तो? छैन। यही भयो बी। बी फिलिपिन्स सबैभन्दा अगाडि छ, याद गर्नु साथीहरू, सबैभन्दा अगाडि फिलिपिन्स छ। फिलिपिन्स पछि बल्ल तपाईँको चाहिँ अन्य देशहरू सुरु भएको छन्, हालाकि जापान अलिकति अगाडि छ फिलिपिन्सभन्दा, त्यो अलग्गै कुरा भयो। फिलिपिन्स पछि भियतनाम, लाओस, म्यानमार र बङ्गलादेश, म्यानमार पछि बङ्गलादेश आउँछ, त्यो कुरा ख्याल गर्नु होला है। ल बी। माउन्ट फुजी कुन देशको सबभन्दा अग्लो हिमाल हो? ल साथीहरू माउन्ट फुजी यो तपाईँको चाहिँ के छ? भोल्क्यानिक माउन्टेन हो। आजलाई यतै गर्ने कि अझै गर्ने साथीहरू? ल मलाई भन्नुहोस् त। ए मैले त भनिदिएँ कि है, यो भोल्क्यानिक माउन्टेन हो, जापानको हो भोल्क्यानिक माउन्टेन है। तपाईँको चाहिँ ज्वालामुखीय पर्वत हो। ज्वालामुखीय पर्वत सबैभन्दा ठुलो कुन चाहिँ हो थाहा छ? अग्लो ज्वालामुखीय पर्वत, ज्वालामुखी पर्वत ओजस डेल सालाडो है 6893 मिटरको। कहाँ छ यो? एन्डिज पर्वतमालामा पर्छ है साथीहरू, एन्डिज पर्वतमा ओजस डेल सालाडो है। ल अग्लो ज्वालामुखी पर्वत ओजस डेल सालाडो। सबैभन्दा धेरै तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ एक्टिभ, तपाईँको चाहिँ जुन चाहिँ अहिले के छ तपाईँको चाहिँ एक्टिभ भनेर भनेको छ भने के भन्छ एक्टिभलाई नेपालीमा? ल एक्टिभ तपाईँको चाहिँ ज्वालामुखी भनेर भन्यो भने चाहिँ कसलाई भन्छ साथीहरू? माउन्ट कुन चाहिँ हो साथीहरू? माउन्ट मौनालोआ है, मौनालोआ, मौनालोआ हवाई द्वीपको मौनालोआ। यो पनि इक्जाममा आएको प्रश्न हो है, यो लास्ट इयरको खरिदारमा जस्तो लाग्छ मलाई। ल ल साथीहरू यति चाहिँ टिपोट गर्नु होला है। ल सक्रिय, ए सक्रिय, ल सक्रिय। ल कहिलेकाहीँ मैले नेपाली कहिलेकाहीँ नेपाली बिर्सिन्छु, कहिलेकाहीँ अङ्ग्रेजी बिर्सिन्छु, यसो हेल्प गर्नु होला है। ल आजलाई यति नै गर्ने कि अन्य पनि गर्ने? ल भन्नुहोस् त साथीहरू, कि एन्सर एन्सर भनेर छोडिदिउँ म? अझ धेरै समय भयो, 8:30 हुन लाग्यो है। ल युट्युबका साथीहरूले चाहिँ सेसन मन परेको छ भने लाइक चाहिँ गरिदिनु होला है। तपाईँको चाहिँ ग्यालरीमा, तपाईँको चाहिँ प्लेलिस्टमा पनि बसिरहेको हुन्छ। ल एन्सर एन्सर भनिदिन्छु है त। निम्नलिखित मध्ये कुन ठिक हो? एल्प्स पर्वत युरोपमा पर्छ, बिल्कुल ठिक छ। अमेजन नदी दक्षिण अमेरिकामा पर्छ, बिल्कुल ठिक। रकी पर्वत उत्तर अमेरिकामा पर्छ, बिल्कुल ठिक छ हैन। एबिसी तिनटै ठिक। उत्तर उत्तर भन्दै जान्छु है, त्यही पनि समय लाग्छ। आजलाई अति नै सर, यति नै, म छिटो छिटो भन्छु है। पामिर माउन्टेन प्राय कहाँ पर्छ? पामिर माउन्टेन भन्ने बित्तिकै हामी के भन्छौँ साथीहरू?
टिबेटन प्लेटू पनि भनेर चिन्छौँ है, यो कुरा ख्याल गर्नुहोस्। तर पामिर माउन्टेनै भनेर तपाईँको चाहिँ हामी कहाँ छ, यो ताजिकिस्तानमा छ है, बी ताजिकिस्तानमा छ। पामिर माउन्टेनलाई हामी पनि के भन्छौँ, तिब्बतन पठार पनि भन्छौँ। र नेपालको खास गरी पश्चिमी भागहरू तिब्बती पठारमा आउँछ है। कर्णालीका धेरै भूभागहरू, कर्णाली प्रदेशका धेरै भूभागहरू तिब्बतन पठारमा आउँछ, यो पनि ख्याल गर्नुहोला। World Guinness Book of Record अनुसार नदीबाट बनेको सबभन्दा ठुलो टापुको नाम कुन चाहिँ हो? तपाईँको चाहिँ मजुली है। यो तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ शाखा अधिकृत 2080 आएको प्रश्न हो, मजुली आइल्यान्ड है, मजुली द्वीप। कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ? भूमध्य सागर, याद गर्नुहोस्, भूमध्य सागरले युरोपलाई छुन्छ, एसियालाई छुन्छ र तपाईँको चाहिँ अफ्रिकालाई छुन्छ। लाल सागरले छुने देशहरू याद गर्नुहोस् साथीहरू है। क्यारेबियन सागर भनेको दोस्रो ठुलो सागर हो, यो पनि याद गर्नुहोस्। सागरहरूमा तपाईँको चाहिँ दक्षिणी चिनी सागर, भूमध्य सागर, सरी तपाईँको चाहिँ क्यारेबियन सागर, त्यसपछि भूमध्य सागर है, यो तिनवटा क्रमहरू छ, याद गर्नुहोस्। क्यास्पियन सागरले छुने देशहरू तपाईँ चाहिँ रातो टिका, आर टिका है, अहिले भर्खर कुरा गऱ्यौँ। तलका मध्ये र भूमध्य सागरले छुने तपाईँको चाहिँ एसियाका देशहरू एटलिस्ट याद गर्नुहोस् है। तलका मध्ये कुन चाहिँ समुद्रमा तपाईँ चाहिँ कुनै प्रकारको जीवन पाइँदैन? डेड सी है, यो त हुनै भएन। विश्वको सबभन्दा व्यस्त व्यापारिक नदी कुन हो? व्यापारिक नदी विश्वको भनेर भनेको छ। अब यहाँ अब तपाईँको चाहिँ सिन नदी, सिन भनेको प्यारिस होइन, सिनको तपाईँको चाहिँ के छ, किनारमा प्यारिस छ। राइन नदी, राइन नदी तपाईँको चाहिँ कहाँ? एल्प्स पर्वतबाट तपाईँको चाहिँ उता तपाईँको चाहिँ नर्थ सीमा गएर है, तपाईँको चाहिँ नर्थ सीमा गएर यो यसको अन्त्य हुन्छ। एल्प्स पर्वतबाट छवटा देश घुमेर जान्छ राइन नदी। ओब नदी भनेको त रसियामा हो, यो उता भयो है। टाइबर नदी पनि उतै भयो, त्यो राइन नदी है। ल, विश्वको सबभन्दा व्यस्त व्यापारिक नदी राइन नदी। तलका मध्ये कुन भनाइ गलत छ? सहारा मरुभूमि ठुलो मरुभूमि हो संसारकै भनेको छ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। उत्तरी ध्रुवमा जाडो हुँदा दक्षिणी ध्रुवमा गर्मी हुन्छ, बिल्कुल ठिक छ। भूमध्य रेखा सबैभन्दा छोटो अक्षांश रेखा हो, यो गलत छ होइन। सहारा मरुभूमि सबैभन्दा ठुलो मरुभूमि हो। हालाकि ठुलो मरुभूमि भनेको पहिला कुमेरु, त्यसपछि सुमेरु, अनि सहारा, अनि त्यसपछि तपाईँको चाहिँ अस्ट्रेलियन मरुभूमि अनि अरेबियन मरुभूमि है। यो क्रम याद गर्नुहोस्, अरेबियनसम्म चाहिँ तपाईँले यादै गर्नु होला है। भूमध्य रेखा सबभन्दा छोटो अक्षांश होइन, सबभन्दा लामो अक्षांश भनेको भूमध्य रेखा, यो कुरा याद गर्नु होला है। म छिटो छिटो जान्छु है त। ल 38, निम्नलिखित कथनहरू विचार गर्नुहोस्। टुगेला हो, टुगेला नामक झरना नर्वेमा पर्छ। टुगेला नामक झरना नर्वेमा, यो त ड्रेकन्सबर्ग पर्वतमालामा है, यो ड्रेकन्सबर्ग पर्वतमाला चाहिँ दक्षिण अमेरिकामा छ है, अफ्रिकामा, दक्षिण अफ्रिकामा है यो छ। सुदरल्यान्ड नामक झरना न्युजिल्यान्डमा छ, यो एकदम प्रख्यात झरना हो। एन्जल नामक झरना भेनेजुएलामा छ, भेनेजुएला त चाहिँ दक्षिण अमेरिका, एकदम ठिक छ। टुगेला यो गलत छ भनेपछि 1 2 3, 2 र 3 मात्र ठिक है, सी यसको एन्सर भयो। सुदरल्यान्ड है एकदमै फेमस हो साथीहरू, याद गर्नु होला है। जोडा मिलाउनुहोस्, केही प्रमुख झरनाहरू पनि याद गर्नुहोस् है संसारको। जोडा मिलाउनुहोस्, एन्जल टुगेला यहीँ लेखेको छ टुगेला, ल फेरि आयो नि ताका गाभर्नी। अब यो 39 को एन्सर तपाईँको चाहिँ कुन चाहिँ हुन्छ त? दुईटा त तपाईँलाई थाहा भयो। एन्जल भनेको एन्जल भनेको भेनेजुएला, टुगेला भनेको तपाईँको चाहिँ दक्षिण अफ्रिका। यति त तपाईँलाई यादै भयो। अब यो दुईटा मिलायो भने नि तपाईँको एन्सर मिल्छ। हालाकि तपाईँको चाहिँ ल गाभर्नी भनेको तपाईँको चाहिँ फ्रान्समा हो, ताकाकावा भनेको तपाईँको चाहिँ कोलम्बियामा है। यो हो, यो मिलाउनु होला, कतै हेर्नु होला मिल्छ भने है। तलको कुन भनाइ ठिक छ भनेको छ। अक्षांश रेखाको महत्वबाट कुनै ठाउँको हावापानी अवस्था थाहा पाउन सकिन्छ। अक्षांश रेखाको यही हो। मौरिसियसको राजधानी मोगादिसु हो। एन्जल झरना दक्षिण अमेरिकामा रहेको छ। युराल पर्वत श्रृङ्खला अफ्रिका, युराल पर्वत श्रृङ्खला कहाँ पर्छ मलाई भन्नुहोस् त ल साथीहरू, मैले फटाफट एन्सर भन्नु। युराल पर्वत श्रृङ्खला कहाँ पर्छ? मौरिसियसको राजधानी मोगादिसु हो र? ल मलाई दुईटा कुरा भन्नुहोस् त साथीहरू, युराल पर्वत श्रृङ्खला कहाँ पर्छ?
मलाई जहाँसम्म लाग्छ लोकसेवाको तपाईँको चाहिँ हाम्रो मरिसियससँग अलग्गै तपाईँको चाहिँ लगाव छ जस्तो छ। मरिसियसको प्रश्न राखेको योचोटि पनि मरिसियस कहाँ कुन चाहिँ महादेशमा पर्छ भनेर सोध्यो, अफ्रिकामा पर्छ। ल हजुर, युरोप र एसियाको बिचमा पर्छ, त यो गलत भयो होइन। मरिसियसको राजधानी त तपाईँको चाहिँ पोर्ट लुइस हो नि त होइन, पोर्ट लुइस, पोर्ट लुइस, त यो गलत भयो, मोगादिसु गलत भयो है। त क र ग मात्र ठिक। ल ल साथीहरू आजको लागि यति नै गरौँ है। ल युराल पर्वत, अहो साथीहरू, एल्प्स पर्वत युरोपमा, काउकसस युरोपमा, युरोप तपाईँको चाहिँ युरोप पनि भन्न सकिन्छ, युरोप र एसियालाई छुट्याउने युराल पर्वत, युरोप पनि भन्न मिल्यो। अर्को एटलास पर्वत चाहिँ अफ्रिकामा पर्छ है, यो पनि एटलास, ड्रेकन्सबर्ग, यो तपाईँको चाहिँ अफ्रिकामा पर्छ। त्यसपछि तपाईँको चाहिँ है ल ल साथीहरू आजलाई यति नै गरौँ है, भोलिको सेसनमा हामी भेटौँला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, यदि तपाईँ यो सेसनमा जोइन हुन चाहनुहुन्छ भने यसमा जोडिनु होला, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, माथिका तपाईँको चाहिँ यो नम्बरहरूमा वाट्सएप गर्न सक्नुहुन्छ, यताबाट रिप्लाई गरिदिनुहुन्छ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी 1.5 घन्टाको सेसन गर्छौँ, 1.5 घन्टाको सेसन भयो है। 40 प्रश्न मात्र गर्न सक्छौँ, भोलि अलिक छिटो गरौँला, अलि भोलि नेपालको भूगोल गरौँ, विश्वको भूगोल करिब करिब यहाँबाट अब करिब करिब विश्वको भूगोल र सौरमण्डल हामीले यहाँबाट यति गरे पनि हुन्छ। हालाकि तपाईँहरूले आफ्नो प्रयास त अझै गर्नु होला, यतिले त नहोला। भोलि हामी नेपालको भूगोल गर्नेछौँ। त्यसरी नै हामी हरेक विषयवस्तुमा रहेर 40-50 40-50वटा प्रश्नहरू गर्नेछौँ है। यसरी हामी सेसन अगाडि बढाउनेछौँ। सबैजना साथीहरूलाई स्वागत छ। जति पनि साथीहरू हाम्रो कोर्समा इनरोल भएको छ धेरै धेरै धन्यवाद। जो साथीहरू हुनुभएको छैन, यदि चाहनुहुन्छ र तपाईँको तयारी मजबुत गराउन चाहनुहुन्छ भने धेरै शुल्क पनि छैन, जीके मात्र लिनुहुन्छ भने 500, आइक्यूको पनि लिनुहुन्छ भने 500, कुल 1000 रुपियाँ छ। र हाम्रो जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ उहाँहरूलाई यो निःशुल्क छ है। ल आजलाई यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। भोलि फेरि 7 बजे, आज अलिकति ढिलो भयो, भोलि 7 बजे हामी भेट हुनेछ। तर नायब सुब्बाको यो वर्ष 2082-83 को तयारी गर्न चाहनुहुन्छ भने अङ्ग्रेजी माध्यमका सेसन्स अब खुलिसकेको छ, भर्ना छिटोभन्दा छिटो आफ्नो भर्ना गर्नुहोला र तपाईँको चाहिँ हिजोको सेसन हेर्नुहोला, 6 बजेको सेसन, त्यसमा मैले डिटेली सबै कुरा भनिदिएको छु। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। भोलि बिहान 7 बजे भेट हुने नै छ। नमस्ते। तयारी मजबुत बनाउनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, तर आफ्नो तयारीलाई चाहिँ मजबुत बनाएर लैजानुहोला। शुभ दिन।